पर्सेन्ट ब्याङ्कले कभर गरेको छ होला जस्तो लाग्छ मलाई अहिले।
60% कभर छ, 60%।
नै 60% त त्यो शिव सर सुन्नु सुन्नु एकछिन शिव सर, अस्ति
7-8 हजार किता सेयर मसँग छ ब्याङ्कको।
मेरो फिलहाल त ब्याङ्कको नाममा निफ्रा मात्रै छ।
नै योभन्दा त अगाडिको बुल स्टार्ट हुनुभन्दा अगाडि नै तपाईँको 60% चाहिँ पोर्टफोलियो चाहिँ तपाईँको ब्याङ्कमा, कमर्सियल ब्याङ्कमा हाल्नु, त्यसपछिको क्लासिफाई गर्दै तपाईँको 10% 10% गर्दै गर्दै राख्नु र अरू चाहिँ त्यही 10-15% जति चाहिँ इन्ट्रेस्ट के अरे ट्रेडिङ गर्नु है भनेर गएको थियो क्या पहिला। त्यो कारणले गर्दाखेरि मान्छेले सबैको खातामा 30 to 40% bank छ, यहाँ आएर हल्ला गर्नु पर्दैन।
यस्तो सर, मैले त्यही गरेको थिएँ होइन तपाईँको।
मलाई लाग्छ सबैको खातामा ब्याङ्क छ, घाटामा छ, बेच्न सक्दैन।
यस्तो हो कि सर, मानौँ 60% इन्भेस्टिङ 40% ट्रेडिङ भनेर गरेको तपाईँको त्यो 60% 10% भइसक्यो, यो 40% तपाईँको 90% भइसक्यो कि।
हो। ओ, यो चाहिँ हो है। त्यो 60%को ब्याज चाहिँ 40%ले तिरेर हैरान भएर ध्वस्त भइसकेको छ।
त्यो सिकाएकै त्यस्तै थियो त पहिला। अनि
यो कुरो चाहिँ पक्का हो शिवजीले भने।
साँच्ची नै हो, यो कुरा त सत्यता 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 सत्य कुरो हो नि। मान्छेमा त त्यो कुरा त छ सबैले। अब तपाईँको ब्याङ्क चाहिँ अब बिचरा होल्डमै बस्नु परिहाल्यो, बढ्छ कि बढ्छ कि भनेको छ, बसिया छ। 1-2 रुपियाँ 10 रुपियाँ बढ्यो भने फेरि त 1-2 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 6 रुपियाँ गर्दै गर्दै तल आएर फेरि तल खसिदिन्छ। अनि तपाईँको पहिलाको पोइन्टलाई पनि ब्रेक गर्दै गइरहेछ।
अन्त कमाएको जति त्यो ब्याङ्कलाई थुपारेर ठिक्क भएको छ।
हो, सबै ब्याङ्कतिर थुप्राएको छ। अब फेरि एकचोटि त आउला, ब्लास्ट नै होला कि होइन।
अनि लास्टमा ल्याउने ब्याङ्कै हो नि।
ब्याङ्कमा पनि त बबल सुन्नु न, ब्याङ्कले पनि त एउटा बबल त लिएला नि त, आउला नि एउटा ठुलो ब्याङ्क त ब्याङ्कमा पनि त बुल आउला नि।
आउँछ, समय आउँछ, पक्कै आउँछ, धैर्यता लिनुपर्छ।
ब्याङ्कमा
आउला, धैर्यता हो, समय आउँछ, समय त लाग्छ नि। अब तपाईँको पहिला पनि त होटल सेक्टर चलेकै थिएन, त्यही युनिलिभर तपाईँको 12,000देखि 18,000सम्म कति समय बस्यो
अँ, लामो समय बस्यो।
होइन? पछिल्लो समय त्यसले कहाँ पुर्याइदियो मान्छेलाई होइन? एकैचोटि 22,000, हामीलाई 22,000मा केटाहरूले छिर छिर भन्दाखेरि ए यस्ता महँगो भनेर छिरिएन।
अब युनिलिभर
लास्टमा त्यही चिज केटाहरूले 35,000मा लगेर बेचे, हेर्नुहोस् होइन, हुन्छ नि त्यो।
युनिलिभर भन्ने।
त्यही भएर वेट एन्ड सी हुनपर्छ। एकचोटि केही न केही बुलले चाहिँ तरङ्ग ल्याइदिन्छ मार्केट।
ब्याङ्क नबढिकन बजारमा बुल आउँदैन, सिधा कुरो। तर ब्याङ्क बिर्सिँदैन, मरे थपिन्छ, सिधा डाइरेक्ट।
हो, त्यो चाहिँ ठिक हो एकदम।
हो हो, अरूतिर कमाउने हो, ब्याङ्कमा ल्याएर थुपार्ने हो, लास्ट आवरमा आएर झ्याममा कमाउने हो, बस।
ब्याङ्क चाहिँ तपाईँको तपाईँको अपरेटरले अब मानौँ कुनै मान्छेले बिग मनी मार्केटमा इन्टर गर्न लाग्यो भने तपाईँको हाइड्रो पावर किन्छु भनेर तपाईँको उसले कित्तै पाउँदैन, ब्याङ्कमा पनि पाउँदैन उस्तो भने उसले तपाईँको ब्याङ्क।
त्यस्तो सर होइन, नपाउने होइन, पाउँछ उसले, किनभने तपाईँको एउटा ठुलो ठुलो किता भएको त पाउला नि सर।
आउँदैन अरे।
तपाईँ जस्तो कि अब अफिका पुगिसक्यो किताको हिसाबले
कति करोड त चाहियो।
होइन, अपी कसले किन्छ तपाईँको मानौँ त्यो अपी सपीको कुनै छैन जस्तो होइन।
होइन। एउटा कुरो नर्मल्ली मैले कुरा गरेँ क्या सर, तपाईँ चिलिमे भन्नुहोस्, साङ्गामा हाइड्रो भन्नुहोस्, बुटो पावरै छ होला होइन, यो तिनवटा त अब विशेष छँदैछ। त्यसै अन्तर्गत अब अरू अरू कम्पनीहरू आइहाल्छन्।
अनि ठिक छ, मानौँ अब अपी सब
अब तपाईँको वरुणको किता कति पुगेको छ? ए नै उनीहरूले अपरेटरले 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ तपाईँको माथि लगेर बेच्न सक्यो भने, 50 रुपियाँ बढी लगेर बेच्न सक्यो भने त त्यहाँ पनि त कमाइ छ।
एकदम तपाईँको मान्छे त हामी पनि गरेर हुन्छ।
क्वान्टिटी बढी आउँछ।
हाइड्रो पावर हाइड्रो पावर तपाईँको तल आउँदाखेरि किनिन्छ 20% 30% प्रफिटमा सेल त अवश्य गरिन्छ होइन, तर ह्युज इमाउन्टमा किन्न सकिन्न। तपाईँको मानौँ अब अपीको त्यो सबै पहिला पहिला फसेको मान्छेहरूको किताब म थामिदिन्छु भनेर बस्न सकिँदैन, हामीले थाम्न पनि सकिँदैन होइन। अब अपरेटरले पनि थाम्दैन। राइट सेयर दिएको दिएछ अनि अपी कसले किनिदिन्छ तपाईँको त्यो एक्टिभ गरेर कसले किनिदिन्छ?
हो, यो राइट सेयर र बोनस सेयरले मार्केटलाई उही तलै तलै लाने त हो नि। पहिला पहिला चाहिँ मान्छेलाई राइट बोनस र राइटमा एकदमै ऊ थियो। अहिले हेर्नुहोस् न, तपाईँको त्यही अफरको राइट कतिले भर्यो होला, कतिपय मान्छेले थाहा नपाएर भरेन होला, तर वास्तविकता ठुल्ठुला।
दिव्याज्ञान सुन्न नपाएको नि एक हप्ता बित्न लागिसक्यो क्या हो। आजकल त कहाँ जानु हो, डायलग हानौँ भने गायबै हुनुभएछ त। लो। म
लक्ष्मी दाईको बुल के हो?
लक्ष्मी दाईको बुल फुल भएर फुर्र परेवा बनेर उडेर गइसक्यो अरे।
भनेपछि रियासिसले लक्ष्मी दाईको बुललाई तपाईँले परेवा भन्ने होइन? लक्ष्मी दाईले कतै न कतै सुन्नु भएको हुनुपर्छ, यत्रो धेरै मान्छेले सुन्नु भएको छ।
हामीलाई धोका भो, लक्ष्मी दाईको बुल होइन बोका हो भन्ने त स्लोगनै निस्क्यो अहिले।
लक्ष्मी दाईको बुललाई रियासिसले आज होइन, होइन, तपाईँले पनि आज परेवा भन्नुभयो। हेर्नुहोस्, लक्ष्मी दाईलाई तपाईँबाट यो उम्मिद थिएन पक्कै पनि। दाई माथि आउनु पर्यो ल, तपाईँको बुललाई परेवा।
हामीलाई धोका भयो, लक्ष्मी दाईको बुल होइन बोका हो भन्ने यो पुरै फेमस भइरहेको छ अहिले भाइरल।
ए नेप्सेजीलाई बोलाउनु पर्यो यहाँ। नेप्सेजी पुरै च्याट लेखेर बसिरहनु भएको छ, बोलाउनु पर्यो।
मरे बोल्दैनन्, मरे बोल्दैनन्, को रहेछन् कुन त्यस्तो त्यो कुच्चेको अनुहारको पछिको मान्छे कस्तो अनुहारका रहेछन्, बोल्दैनन्, साउन्ड पनि सुनाउँदैनन्।
ए नबोल्ने मान्छेले तलै राख्नुपर्छ
फेरि आसन चाहिँ विशिष्ट आसन चाहिन्छ, माथि नै बस्नुपर्छ।
सोफामा।
त्यो माथि बस्दाखेरि साउन्ड राम्रो आउँछ क्या।
अब म एक सूत्र नीति बनाउँछु, माथि आएर नबोल्नेलाई तल सोफामा राख्ने नीति बनाउनु पर्ने भयो। अब
तल साउन्ड आउँदैन अरे।
माथि आएपछि बोल्नु पर्यो। यहाँ पार्किङ एरिया होइन, माथि पार्किङ एरिया तलै हो।
सन्जु सोल्टीलाई बोलाउनु न।
नयाँ हेडफोन किन्नुपर्छ त्यसो हो भने, साउन्ड आउँदैन भने।
त्यो एउटा बिग्रेको साउन्ड जस्तो राखेर बोल्ने जी गायब भएको आज धेरै महिना भइसक्यो। एक ताका त धेरै बोलेर हैरान बनाउँथ्यो, अहिले कहाँ गए?
NRD sir.
Room बन्द बन्द हुन थाल्यो त।
एनआरडी
कता कता बन्द हो?
एकजना आउनुहुन्थ्यो है, के थियो त्यो नामै कस्तो राख्नुहुन्थ्यो, अनि त्यो धोद्रो साउन्ड निकाल्नुहुन्थ्यो नि, त्यो माइक फिट गरेर बोले जस्तो।
कहाँ
NRD sir.
NRD होइन के उहाँ होइन, अर्को अर्को अर्को।
कहाँ छ कहाँ छ?
एनआरडी सरलाई चाहिँ किन नचिन्नु?
होइन, अर्को अर्को त्यो एप युज गरेर बोल्ने क्या।
कहाँ त सेटिङ भएको भन्नुहुन्थ्यो लक्ष्मी सरले उहाँ सर।
उयो बेरीजी नै हो क्या हो, हाँसे त।
होइन होइन, म होइन नि म्याम, म कहाँ त्यस्तो गर्छु।
के कुरामा भर्खर आएँ म, भन्नु त के हो?
होइन, एकजना आउनुहुन्थ्यो नि त्यो शिवरात्रि ताकासम्म आइराख्नु थियो त्यो
यो बेरी
अघि त्यो टाउका टाउका सेटिङको चित्र
साउन्ड बिगारेर बोल्ने के।
यो बेरी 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 ब्रो चाहिँ
राखेर आउने के।
पुरै समातेपछि छोड्दै नछोड्ने
हाम्रो त्यो के अरे डाक्टर बन्टुवाला बन्टुको मोडवाला मोड बस्ला है भाइ।
म चाहिँ होइन है सर, एकदम सबैजनाले भन्नुहुन्छ, म होइन।
ए गुरुजी, गुरुजी हो, गुरुजी, अँ गुरुजी नाम राख्मा।
हो गुरुजी, गुरुजी चाहिँ हो। म चाहिँ खासै एक्टिभै छैन।
होइन, अहिले कसरी त्यो कसले चाहिँ रुम इन गर्छ यार बोल्दा बोल्दै अचम्म।
त्यो अरू रुम खुलाएर बस्नेहरूलाई चाहिँ रुम मोड नबाँड्नु, अनि उताबाट आउँछ नि यतातिर झ्याप्पा छन्, अनि आफ्नो मान्छे बस्नुहुन्छ मान्छे।
अँ त्यही जस्तो लाग्यो है मलाई त्यहाँ। ठ्याक्कै उताबाट आएर अनि उता अलिक कम भएपछि अनि यताको लिएर जानलाई।
ल अब यहाँभन्दा मोड नबाँड्नुहोस्, पाँचजना हुनुहुन्छ है।
त्यो दिउँसो इन गर्ने चाहिँ मलाई थाहा छ है अघि।
कसरी थाहा भयो? हजुर आफैले गरेको हुनुपर्छ थाहा पाउन।
दिउँसो नि भएको थियो।
सिप्रोको दरार पनि दुइटा चलिरहेको छ, एउटा प्रफिटमा चलिरहेको छ, एउटा ठुलो चलिरहेको छ फेरि।
केटाहरूले केटाहरूले अनेक
तर हाउस चाहिँ बुलिस भयो, नेप्से बुलिस हुन सकेन, के हो? हाउसहरू पुरै बुलिस भयो।
भर्खर सासिल सर, केटाहरूले अनेक जुक्ति लगाउँछन् होइन?
तपाईँको मार्केट म भन्छु तपाईँको मार्केट चाहिँ बुलिसै छ, तपाईँको मार्केट पनि बुलिस छ।
लगाउँछन् लगाउँछन्, यता बन्द गर्छन् अनि आफ्नो रुम खोल्छन् साथीहरूले, त्यति भनेपछि चिन्नुहोस्।
यस्तो छ तपाईँको लगभग सबै के छ तपाईँको हाइड्रो पावर तपाईँको धेरै नै माथि गइसक्यो, लघुवित्त धेरैभन्दा माथि गइसक्यो होइन।
त्यही त अनेक जुक्ति लगाउँछन् कि होइन?
तपाईँको लगभग सबै स्क्रिप्टै तपाईँको माथि गइसक्यो।
ए धर्का सर पख्नु, बेटारी सर पख्नुहोस् न एकछिन, यहाँ हाँसो गरौँ न यार।
सकल सर म्युट हाई तपाईँको ए के अरे डिस्टर्ब आयो।
यो बस पार्कमा हुन्छ नि, यो मान्छे छोपेर ताना ताना गर्छन् नि, त्यस्तै भयो यार, यो रुममा मान्छे तान्न।
ए बुलिस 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 पनि। के भयो राजन गुरु?
तपाईँ कमर्सियल ब्याङ्क, तपाईँ कमर्सियल ब्याङ्कको तपाईँको मानव
हजुर।
के भयो कुरो कस्तो के सबैले ताने क्या तपाईँलाई?
सुन्नु न, ना ना, यो के रुम इन गर्ने मान्छे तान्ने भन्ने प्रक्रियामा त्यो हुन्छ नि, सुनौलीतिर बस पार्कमा यो गाडीवालाले मान्छे तानातान गर्छन् नि प्यासेन्जरलाई, अचल त गर्छन् नि, पहिला पहिला गरेर देख्थेँ होइन।
होइन, त्यहाँ कलङ्कीबाट चाहिँ दाइ चिताउनु चिताउनु नानी आँटो भन्छ नि, त्यस्तै खालको भयो।
हो त्यस्तै जस्तो कि यता यता आउनु यता आउनु गाडी ताना मान्छे तानातान गर्छन्, त्यस्तै जस्तो भयो कि यो रुममा मान्छे तान्ने काम, यता बन्द गर्ने उता गएर खोल्ने, उता तान्ने उता गर्ने।
यही साथीहरू कति बाँडिने कहाँ कहाँ बाँडिने।
बुझ्नुभयो यो कुरो?
बुझेँ सर, बुझेँ, एकदम प्रष्ट छर्लङ्गै।
बुझ्नुभयो? धन्यवाद।
के आफ्नो कम्पनीको प्रचार गर्न मान्छे तान्ने भन्नुभयो?
अब अनेक जे पनि हुन पायो त्यसभित्र गइस मोटिभेसन।
कसैको ग्राहक नभड्काउ है।
अहिले अलिअलि बोल्ने साथी नै भाग्नुहुन्छ, राजु बाचा नदिनु है।
ग्राहक ग्राहक भड्काउने काम भइरहेछ है।
यसरी धर्का सरलाई यसरी अलि ट्याक्कै भन्नु त हुन्थेन।
अरे यार, धर्का शास्त्री सरले गर्नुभयो भनेको होइन कि, त्यस उहाँले
झन्न धर्काजी नरिसाउने भएर मात्र हो।
होइन, हाम्रो धर्का सर चाहिँ कुल मान्छे हो, एकदम कुल मान्छे।
गर्नुभयो भनेको होइन। अब त्यसभित्र
सन्तोष सर एकदम कुल मान्छे हो, मिलाइदिनुहुन्छ तर कुल मान्छे हो है।
एकदमै बिएस सर र धर्का शास्त्री सर दुई भाइ जस्तो लाग्छ।
तातो रिस भएको त सफल सर मात्र हो।
ल मलाई पनि दुब्ले बुढाले फेरि।
होइन कि बोली उस्तै छ कि ट्याक्क दुई भाइ जस्तो। अहिले तिन भाइ भन्न मिल्ने त अर्का पाण्डे आउँछन् अहिले बेला बेला थप्न कुरा, सेल भाका मिलाउन।
होइन होइन, पाण्डे सर र मेरो शैली अलिक फरक छ।
शैली फरक छ तर कुरा कति मिल्छन् नि भनेको कि एउटाले भन्ने अर्कोले अँ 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 तर कोड भाषामा धेरै।
सबैभन्दा मिल्ने त धर्काजी र पाण्डेजीको पुरा लयमा लय लाउँदै कुरा गर्ने हो।
अनि हाम्रो will sir एकदम खतरा बोल्नुहुन्थ्यो सफल दाइले, अनि कहिले नआउन मिल्ने गरी रिमुभ हानिदिनु भयो भनेर गुनासो गर्दै हुनुहुन्थ्यो त।
हेर्नु हेर्नु त।
अनि पाण्डे सरले त अनि पुरै अहिले त बियरिस मोडमा छन् नि त बुढा बुढा भन्ने कि के भन्ने, भर्खर केटालाई के भन्ने होइन, उहाँ त अहिले त पुरै बियरिस ग्याङ चलाउनु भएको त उहाँले।
अब बुढालाई मैले हानिदिएकै हो होइन।
हजुर दाइ, किन खास चाहिँ किन हानिदिनु भएको?
खोल्दिनु खोल्दिनु सफल सर, खोल्दिनु, त्यतिको मान्छे यहाँ टाइम क्या।
बुढाले चाहिँ म आउने बित्तिकै तल फ्यालेँ, किनकि कारण भन्नु पऱ्यो नभए किन तल फ्यालेँ होइन, बिना कारण तल फ्याल्ने, तल बसेर रुम इन गरिदिनु त म सक्थेँ, त्यही पनि तिनलाई चाहिँ मैले तल लाउनु थियो र तल लगाइदिएको।
नै त्यो उसले नै हो सफल सर, will सरले हो।
चेतना चाहिँ हुनु पऱ्यो नि। उसैले सबैलाई तल फ्याल्यो, ऊ मात्रै सिङ्गल मोडमा बसिरहेछ नि।
होइन होइन, राजु सरले फाल्यो,
ए
होइन, बुढाले फ्याले।
राजु सरले सबैलाई फाल्नु भएको थियो, मलाई पनि फाल्नु भएको थियो, सबैले मैले फालेको हो, उहाँलाई डिस्टर्ब भयो भनेर।
राजु सरले गर्न मिल्छ है सर, त्यस्तो नभन्नुहोस्। राजु सरले तलै बसेर पनि अथवा बाहिरै बसेर पनि तल राजु सर आउनुभयो भने राजु सरले जे पनि गर्न मिल्छ यसलाई। सफल सरलाई त्यो चाहिँ
म पनि तलै बसेर इन हानिदिन सक्छु यो रुम।
होइन, राजु सर मोडमै हुनुहुन्थ्यो, अनि अलि मोड धेरै भयो पनि भएको थियो, अनि हल्ला पनि आयो, त्यो न्युज सुनिरहेको थियो नि त हामीले, त्यो गभर्नरको इन्टरभ्यू सुनिरहेको थियौँ।
त्यही त। अहिले पनि रुम इन त तपाईँले गर्नु भएन नि सफल सरले।
मैले गरेँ होइन,
ए त्यही त है, भर्खर कसले गर्यो कसले गर्यो, धेरै
चित्त दुखाएर
म त आएकै थिइनँ।
मान्छे थियो 300को 300को हाराहारी थियो मान्छे यहाँ।
उत्पात छ, खोलिदिनु न खोलिदिनु। कहिलेकाहीँ यहाँ बोल्ने मान्छे भएनन् भने छोडेन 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 भन्ने मान्छे चाहिन्छ।
ठिक छ, हामी यति यति साथी छौँ होइन, झन्।
होइन सफल सर, त्यो हाम्रो त्यो के अरे will सरलाई त त्यो ब्लक नगर्नु यार, मिसअन्डरस्ट्यान्डिङ भयो होला।
तर सफल दाइले त्यो रिमुभ हानेको चाहिँ मलाई चाहिँ एकदम खुसी लागिरहेछ भनेको। त्यो मान्छेलाई म नाम लेखी लेखी कपीमा लेखी लेखी सबलाई म रिमुभ हान्छु भन्ने मान्छेले चाहिँ ठिक्क पार्नु हो भनेको।
होइन, त्यस्तो त भन्ने जस्तो लाग्दैन, त्यस्तो भन्ने मान्छे त होइन नि।
होइन, त्यो बेला मिसअन्डरस्ट्यान्डिङ हो राजु सरले हो फाल्दै जानु भएको त।
तिनको चाहिँ तिनचोटि भइसक्यो कि त्यो घटना घटेको तिनचोटि भइसक्यो, त्यही भएर हो।
त्यो कुरा छोडिदिउँ साथीहरू, बरु अब डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ हजुरहरूले कसरी हेर्नुभएको छ होइन? डेभलपमेन्ट ब्याङ्कमा कुनै कुनै स्क्रिप्टहरू चाहिँ अलि लुवाएको रहेछ, त्यसलाई हजुरले कसरी हेर्नुभएको छ, अथवा अरू कुनै स्क्रिप्ट?
कुनैलाई नहेर्ने, जे जे चल्छ त्यही त्यही अनुसार चल्ने, त्यसो हेर्ने ट्रेन्ड केमा छ त्यही चल्ने।
यस्तो हो कि बेरुजी, डेभलपमेन्ट ब्याङ्कको चाहिँ अब डेभलपै भएको छैन कि खास गरी नाम अनुसारको काम भएको छैन। अलि नाम अनुसारको काम भएपछि अनि त्यसलाई हेर्नुपर्छ।
तपाईँको सबै डेभलपमेन्ट ब्याङ्क त होइन होला, कुनै कुनै चाहिँ तपाईँको मानव यो कमर्सियल ब्याङ्कको भन्दा पनि बढी प्रफिट छ है।
प्रोफिट बढी भए पनि इपिएस सुधार भएको छैन। त्यो चाहिँ आजभन्दा 5 वर्ष अगाडिको र अहिलेकोमा कम्पेयर गर्ने हो भने इपिएस फुल्ली डाइल्युट छ। त्यसले गर्दाखेरि चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कको डेभलप भएको छैन।
त्यो डेभलपमेन्ट ब्याङ्कमा एउटा स्क्रिप्ट चाहिँ राम्रो छ है, त्यो एमडिबी भन्ने 62 नम्बर ब्रोकरले 1 लाखभन्दा बढी किता भिला पारेर राखेको छ, कुन दिनदेखि बढ्ने हो त्यसलाई चाहिँ वाच गरेर राख्दा हुन्छ है सबैजनाले।
एमडिबी भनेको कुन पर्यो?
त्यो चाहिँ राष्ट्रिय स्तरको विकास ब्याङ्क भनेको क्षेत्रीय स्तरकोलाई भनेको क्षेत्रीय स्तरको राम्रो छ।
मैत्री डेभलपमेन्ट ब्याङ्क त्यो एकदम राम्रो तरिकाले एकुमुलेसन गरेको छ।
वाच गरेर मजाले राख्नु होला, त्यसले एकदम राम्रो प्रफिट दिन्छ है।
रिजनल भन्दा नेसनल लेभलको भनौँ न, त्यो रिजनल लेभलको होला सायद होइन एमडिबी भनेको त। केएसबिबिएल,
फन्डामेन्टल चाहियो कि तपाईँलाई टेक्निकल्ली एकदम बढ्ने खालको स्टक चाहिएको हो?
है, मसँग त छ नेपाल ब्याङ्क, त्यही भएर भनिरहेको छु। हजुरहरूले चाहिँ कसरी लिनुहुन्छ भनेर के यसलाई, यो स्क्रिप्टलाई?
बढ्यो भने राम्रो, घट्यो भने नराम्रो, त्यही हो लिने भनेको।
र कुन पोजिसन बनाएर हजुरले कसरी हेर्नुभएको छ यसलाई, अथवा कुनै भनौँ अप ट्रेन्डमा गएपछि त्यो बाई गर्ने छ कि अथवा अझै तल आउँदाखेरि चाहिँ यसलाई हल्का आफ्नो पोर्टफोलियोमा एड गर्छु भन्ने कुनै कम्पनी छ कि अथवा 10 वर्ष?
भनेपछि यो बेरी सरले सबै टेक्निकल एनालाइसिस बुझेर सबै गरेर अनि लास्टमा के छ भनेर सोध्नु भएको छ। तपाईँलाई वास्तविक कुरा मैले तपाईँ गराइ बोलाइ अनुसार के कुरा क्लियर भयो भने तपाईँलाई यो कुरा थाहा छ, तपाईँलाई थाहा भएको कुरा चाहिँ यहाँ भनिदिनुहोस्।
नेपाल ब्याङ्क 250 भन्दा तल झऱ्यो भने म सबै किन्छु भन्ने हाम्रै बेरी सर होइन?
होइन, म होइन सर, म 250को 15% भन्दा तल आयो भने चाहिँ म आउँदैन भने कन्फिडेन्स चाहिँ तपाईँको आयो।
ल कुरो फेर्न पनि मान्छेले यो
होइन।
यसरी
छेपारोले पनि फलो खाने खालको कुरो त नगर्नु न हौ।
एउटा एउटा रेट तोकिसकेपछि त्यसमा पनि पर्सेन्ट लाउने फेरि।
250 पनि होइन, 200 बुक भ्यालुको 15% तल चाहिँ आइसक्यो। अब यहाँबाट माथि जाँदाखेरि तपाईँको कसो हुन्छ?
बुक भ्यालुभन्दा तल झरेको ब्याङ्क अब 250 भन्दा तल झऱ्यो भने म जति झरे पनि सब किन्छु भन्ने मान्छे, अनि अहिले आएर 50% घटेपछि मात्रै किन्छु भनेको भन्न त पाइएन।
होइन, 15% भने मैले सम्झिहाल्छु, 15% भने त्यो रेकर्ड पनि छ तपाईँको युट्युबमा, 15% नै भने मैले त्यो खोजेर हेरेको थिएँ,
15।
होइन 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 होइन, उहाँले 235 भन्दा तल झऱ्यो भने सबै म उठाउँछु भन्दै हुनुहुन्थ्यो।
हजुरलाई पठाइदिन्छ। हो, 235 चाहिँ होला, किनभने 15% हेर्नु त।
ए बिएस सरले 35 सुन्नुभयो, मैले त 50 सुनेको थिएँ, तर 210मा आएर चाहिँ कहाँ गयो?
उहाँ नेपाल ब्याङ्कधारी हो, बल्ल चिने मैले।
हो हो, हो।
हो, रिया दिदीले एकदम सही मान्छे चिन्नु भयो।
अनि अस्ति आएर नेपाल ब्याङ्क नेपाल ब्याङ्क भन्नुभएको थियो नि, उहाँ नै हो।
यस्तो फेरि मलाई मसँग अब ह्युज एमाउन्टमा मैले अघि पनि भने 20।
यो ब्रो स्टिभ, पहिला स्टिभ नाम लिएर आउँथ्यो, स्टिभ के भन्नु आउँथ्यो एउटा व्यक्ति जस्तो।
अरे यार, उहाँ के कुरा गर्नु, अघि भन्नुहुन्थ्यो मेरो पोर्टफोलियो 16,000को भन्दै हुनुहुन्थ्यो, फेरि सबै नेपाल ब्याङ्क उठाउँछु भन्नलाई त।
होइन, तपाईँको यस्तो भनेको मानौँ 16, अब साथीले 16,000को कोर्स लिनु भन्दै हुनुहुन्थ्यो, 16,000 पोर्टफोलियो छैन होला भनेको, अब त्यो हाँसी मजाकमा।
उहाँले त्यो नेपाल ब्याङ्क 219 रुपियाँ 60 पैसाभन्दा तल गयो भने सबै त्यो 34 रुपियाँभन्दा तलको सबै म बेहोर दिन्छु भन्नुभएको थियो।
हो, 19 हो। हो,
हेलो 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 सरहरू, यो के हो? गुरु प्रसाद न्यौपानेको समाचार के हो?
19।
यो क्लियर गरिदिनु पर्यो एकपल्ट।
अनि उहाँ चाहिँ पहिला फर्वेवाला
अँ हो, त्यसमा छलफल गरौँ त।
नेपाली कागजमा लेखेर मैले
फर्वेवाला हो अहिलेको लागि।
दफा।
अहिले चाहिँ नेपाल ब्याङ्क
भनेको हो।
219 वाला चाहिँ मैले भने होइन, किन भन्दाखेरि चाहिँ 219मा तल आउने चाहिँ मैले सोचेको थिइनँ, आएको छ होइन, तर यसलाई चाहिँ हामी अपर्च्युनिटी लिनुपर्छ सायद। तपाईँको म चाहिँ के भन्छु,
32 कि 34 मा किन्नुभयो, त्यहाँबाट 5% तल भन्नुभएको थियो।
घाटा तिर्छु म नेपाली कागजमा लेखेर दिन्छु भन्नु भयो होइन नि।
यो 219मा कुनै पनि साथीले किन्नुभएको छ भने चाहिँ अझै पनि भन्छु म है, म फेरि रेकर्ड गर्नु अझै पनि भन्छु, तपाईँको यो 1 इयर्स हुन्छ अथवा 2 वर्ष कुर्नुपर्छ अथवा 3 वर्ष कुर्नुपर्छ, सिजिआर रिटर्न हरेक वर्षको फिक्स डिपोजिट त्यही दिनको मैले भनेकै दिनकोबाट फिक्स डिपोजिटको डबल सिजिआर रिटर्न चाहिँ तपाईँले मानौँ 2 इयर्समा हुन्छ अथवा 3 इयर्समा हुन्छ, 4 इयर्समा होल्ड गर्ने क्यापेसिटी छ भने चाहिँ तपाईँले फिक्स डिपोजिटको डबल त्यही इयरमा तपाईँले ट्याक्कै क्यालकुलेट गरेर त्यही पोइन्टमा सेल गरिदिनु भयो भने सेल गर्न मिल्छ है। म त्यही बसिरहेको छु। तपाईँ 209 219मा किनेर तपाईँको 2 इयर्स तपाईँको होल्ड भयो, 1 इयरको तपाईँको 12%को ट्याक्क डबल, अर्को अहिले 8-7%को ट्याक्क डबल गरेर तपाईँले फिक्स डिपोजिट डबलमा तपाईँले सेल गर्न सक्नुहुन्छ। I'm confidence है।
ल त्यो बेरी सर छोडिदिनु, हाम्रो सञ्जितालाई सोध्नु बरु। आज त एकदम हरियाली भएछ त सञ्जित दाइ। अनि
के हरियाली भयो है त्यस्तो? मेरो त पोर्टफोलियो रातै छ।
त्यो उत्तिको त अनि एकदम हरियाली भएछ दाजु। अनि
मेरो पोर्टफोलियो रातो, तपाईँले के हरियो देख्नु?
एन्साजीले चाहिँ रेड लाएर आउनुभयो रहेछ है, रियाजीले चाहिँ एकदम ग्रिन लाउनु भएको छ, जताततै ग्रिन छ, उहाँलाई म रेस्पेक्ट, तर एन्साजीको भएन है, उहाँले प्रोफाइल चेन्ज गर्नु पऱ्यो, अब एडिट गरेर त्यसलाई ग्रिन बनाउनु पऱ्यो है।
यो रेड होइन, पिङ्क हो।
अनि पिङ्क पनि रेड जस्तै छ त, अब ग्रिन ग्रिन हाल्नु पऱ्यो कि
हो, यो चाहिँ पिङ्कै पिङ्कै हो है, पिङ्क हो, पिङ्क हो।
पिङ्क कसरी रेड हुन्छ? पिङ्क पिङ्क नै हो नि।
होइन, त्यो ब्राइट कलर भयो भने तपाईँले ग्रिन हाल्नु पऱ्यो कि। ए रियाजीको हेर्नु न।
त्यो अस्ति एकजना कसको नाम लिएर मुख छाड्ने मान्छेले सुन्लान् है, अलिक विचार गरेर बोल्नु है।
ए सञ्जीव सर, सञ्जीवजी, यो गुरुप्रसाद न्यौपानेको न्युज चाहिँ के हो? राम्रोसँग क्लियर गरिदिनुहोस् न, के हो? हाइड्रोजन खत्तम बनाउनु लाग्यो क्या?
खै थाहा छैन सर, मैले त न्युजै हेरेको छैन।
त्यो 1 वर्ष जेल र 4 करोड जरिवाना सुनायो क्या।
कसलाई? गुरु न्यौपानेलाई?
त्यो पनि थोरै हुन्छ होला अब।
1 करोडको जरिवाना?
हजुर, 5 अर्ब कमाएर 1 करोड।
के विषयमा?
1 करोड कि 4 करोड?
के विषयमा?
तपाईँको 5 अर्ब र 10 अर्ब कमाउने अनि 1 करोड 2 करोड 4 करोड तिरेर हुन्छ?
होइन, के विषयमा जेल चलान भएर?
डबल डबल ठोक्नुपर्छ, डबल।
जेल चलान भएन होला, हुने भन्ने
होइन, ठोक्नु त ठिकै हो, जेलै बस्नु पऱ्यो त। अनि एक एक वर्षलाई भनेपछि त अलि त्यसमा त समस्या आउला नि त यार। अब हाइडोहरूमा।
यस्ता जे एक वर्षले के हुन्छ उसको अर्को
4 करोड है, 4 करोड हो, सम्पत्ति शुद्धिकरणको विषयमा हो क्या। 4 करोड र 1 वर्ष जरिवाना हो।
क्यापिटल गेन छलेको
यिनको सम्पत्ति चाहिँ कति रहेछ?
होइन, प्रमोटर सेयर चाहिँ उसमा बेचेको भएर हो।
अरू पनि कारण होला नि त, सम्पत्ति शुद्धिकरण भने।
होइन, कमाए पनि सरकारलाई ट्याक्स बुझाएको बुझाएनन्, जस्तै अब कति पर्सेन्ट भन्छ नि त्यो।
ल यो हेर्नुहोस् त्यो, अनि ट्याक्सको विषयमा नि त्यहाँ फेरि डिभोर्सको कुराहरू छ, यो लामो छ यो केसहरू।
अब गुरु प्रसादलाई हात हालेपछि हाइडो त खत्तम हुन्छ भन्छ नि त। हाइडोको बारे चाहिँ विश्लेषण अलिकति गर्नुहोस् त मलाई। म यार यो उल्टो पानीले डुबाएको ठाउँ झन् पानी थप्दै यार मलाई के।
यसरी हिसाब गर्नु त तपाईँले गुरु न्यौपानेको हाइड्रोमा कति लगानी छ एकचोटि हिसाब गर्नु त, त्यो अनुसारले जानु न। टोटल मार्केट क्याप कति छ, गुरु न्यौपाने कति छ, त्यसरी जानु पऱ्यो कि। तपाईँले एकजना गुरु न्यौपाने जेल चलान हुँदैमा सबै हाइड्रो नै सबै जाने भन्ने हुँदैन हो। पहिला हिसाब गर्नु न।
नेउपाने सबै त
गुरु न्यौपानेको कति कति छ?
यो त झन् ठिक हो त, सरकारले कानुनको दायरामा ल्याउनु त ठिक हो त।
झन् राम्रो हो त, झन् ठिक हो। ठिक हो नि, तपाईँले हामीलाई पनि ठिक हो, किन भन्दाखेरि चाहिँ हामी सस्तोमा सेयर पायौँ नि त। त्यसले गर्दाखेरि तपाईँको मार्केटमा हो, मार्केटमा तपाईँको साइकोलोजिकल एफेक्ट भएर यस्तै बेलामा तपाईँको सेयरहरू लो आउँदाखेरि चाहिँ यो वान टाइम अपर्च्युनिटी भन्छु कि म त।
त्यो त
Bear market is one time opportunity, यसमा ग्र्याब गर्नु पऱ्यो कि। यो हुँदाखेरि आइम एकदम, म त एकदम ह्याप्पी है, एउटा एकदम राम्रो पोजिसन बनाएर चाहिँ I'm gonna by एकदम लोमा आयो भने चाहिँ। तर अब मानौँ राइट सेयर मात्रै दिएर सेयर थपेको थपै छ, अहिले त म बाई गर्दिनँ होइन। अब यो न्युजले गर्दाखेरि तल आयो भने चाहिँ बाई गर्ने, राइट अपर्च्युनिटी हो, नराम्रो भन्दै भएन।
लोमा ग्राब गर्ने कुरा आयो, कहिलेसम्म भन्ने कुरा पनि छ कि यसमा होइन। अब चारचोटि 1800 आइसक्यो, 1800 चारचोटि आएको बेलामा किन ग्राब गर्न सकिएन त हामीले होइन? अब अझै पाँचचोटि छचोटि सातचोटि ल्याउनु पर्ने हो 1800 भन्ने कुरा पनि आउँछ कि। र कति लम्बाउने?
जतिखेर पनि ग्र्याब गर्छु भन्दाखेरि क्र्याक होला है।
विष्णु सर पनि आउनु भएको रहेछ।
अहिले चाहिँ भने होइन, तपाईँको मानौँ यो न्युजले गर्दाखेरि चाहिँ अझै मार्केट अथवा कुनै पनि न्युजले गर्दा कुनै पनि स्टक चाहिँ त्यसरी फेयर भ्यालुभन्दा तल आयो भने चाहिँ बाई गर्दा हुन्छ। तर राइट सेयर धेरै दिएको छ तपाईँको।
साथीहरू, अब मार्केट 1200 हो, 1200।
रियलजीले 1200 भन्नुहुन्छ, रेड
के अरे हाम्रो रियल सरले आधार पनि भन्नु पऱ्यो नि, मात्र 1200 1200 भनिदिएर खोकेर मात्र कहाँ भयो?
अब यो
आधार भन्नु पऱ्यो नि, यो आधार लेखेको त।
आधार भनिदिन्छु म।
सन्दीप सर, 1200 आउने केही फरक पर्दैन, हामी इन्डेक्स हेर्न छोडिसक्यौँ।
वर्ल्ड वार ट्रिगर हुँदैछ, वर्ल्ड वार ट्रिगर हुँदैछ ब्रदरहरू।
अनि फेरि त्यो माथि एउटा प्रश्न पनि आउन सक्छ तपाईँको अरू कन्ट्रीमा चाहिँ तपाईँको स्टक मार्केट अल टाइम हाईमा छ, अनि त्यसले चाहिँ अरूमा असर गरेको छ नि त, नेपालमा मात्रै किन?
त्यसले के फरक पार्ने अब त्यो
अनि नेपालको पहिल्यै दबाएर राखेको छ, अनि के गर्नु त?
त्यो लजिक भएन नि त।
हाम्रो ताण्डवजीको आवाज जस्तो लाग्यो, हाम्रो रियल बुल हो, ताण्डवजी हो, आवाज त्यस्तै त्यस्तै लाग्यो।
एउटा सर आउनुहुन्थ्यो, नामै बिर्सेँ मैले, के अरे will होइन, will त होइन, के थियो उहाँको नाम?
गुरुजी गुरुजी भने यही रियल जी हो क्या हो? ताण्डव।
होइन,
ताण्डवजी हो।
को नाम चाहिँ होइन, त्यो बेरी हुने एप्पल हुने हो जस्तो लाग्यो मलाई। बेरी नाम राख्नुहुन्थ्यो कहिले, एप्पल नाम राख्नुहुन्थ्यो।
होइन होइन, यो मानव मैले यो तपाईँको क्लब हाउस नेपालमा त्यो खुल्दैन, त्यही भएर मैले ट्याक्क इन्टरनेटमा गएँ, तपाईँको यो सिम त्यो आफ्नो त्यो कोड हानेपछि जुन आयो त्यही आयो, नाम पनि चेन्ज गर्न मिलेको छैन तपाईँको।
त्यो होला।
यो मजली
गुरुजी भन्ने त एकदम मोटो स्वर भएको सर हुनुहुन्थ्यो नि एकजना होइन?
बिग्रेको माइक बोले जस्तो।
हजुरले फेरि माइकमा जानुहुन्छ फेरि।
त्यस्तै गरेर बोल्नुहुन्थ्यो, त्यो साउन्ड बिगारेर बोल्नुहुन्थ्यो, नेचुरल साउन्डमा बोल्नुहुन्थेन।
हो र?
तर मेरो नेचुरलै साउन्ड हो भन्नुहुन्थ्यो।
खोइ नेचुरल हो कि के हो, जस एकदमै साउन्ड चाहिँ एकदम मोटो कडक के। तर खोइ 2-3 महिना भयो क्या, उहाँ गायब हुनुभयो, कता जानुभयो फेरि?
अब विश्व शुद्ध युद्ध सुन्नुभयो, सुरु हुन लाग्यो, अब के स्टक मार्केट भन्नु।
तर सायद अझै मानौँ त्यो युद्ध भयो भने चाहिँ अझै सस्तोमा सेयर चाहिँ त्यो बेला चाहिँ एकदम सस्तोमा सेयर चाहिँ पाइन्छ है। त्यो बेला नै अपर्च्युनिटी हो है तपाईँको।
अनि विश्वयुद्ध नहुँदा त फेरि हाम्रो मार्केट अस्ति रोके पछाडि त बढेन नि त फेरि।
कुन साको बढेछ विश्व युद्ध नहुँदा नि?
तपाईँको मानौँ म त सायद होइन माइक्रो फाइनेन्समा मैले प्रफिट मैले भन्छु है, एकदम ह्युज क्यापिटल चाहिँ होइन, थोरै क्यापिटल चाहिँ मैले मानौँ तपाईँको सेल गरिसकेँ है, हाइड्रो पावरमा सेल गरिसकेँ। लगभग मार्केट त बढिरहेको छ त, अनि त्यही लेभलमा आएकै छैन कि। मैले हाइड्रो पावर जुन जुन लेभलबाट बाई गरेर त्योमा सेल गरेँ, त्यो लेभलको 10% मैले मानौँ 40%मा सेल गरेँ भने 10% माथिमा पनि आएको छैन तपाईँको। बाई गर्ने म फेरि त्यो तपाईँको स्पेसिफिक हाइड्रो पावर।
अनि सर, त्यो मलाई पनि त्यो सोल्टी होटल होइन 200मा चाहिएको थियो सर। फेरि के छ, ल्याइदिनु हो?
अनि सर एउटा कुरा भन्नु नि, विश्वयुद्ध हुन लाग्यो एउटा कुरा सर, यो विश्वयुद्ध हुन लाग्यो भन्नुभयो नि उहाँ सरले, यो वारको कुन चाहिँ नियमअनुसार दुई राष्ट्रलाई चाहिँ विश्वयुद्ध भनिन्छ होइन? अनि विश्वयुद्ध हुनलाई चाहिँ कतिवटा राष्ट्रहरूको चाहिँ युद्ध हुनुपर्छ, त्यो बारे पनि भनिदिनु पर्यो।
पिआरआई सुन्नु न, पिआरआई
यो विश्वयुद्ध होइन नि अहिले चाहिँ, किन आतङ्क फैलिएको?
ए जुन युद्ध भए पनि हजुरको जुन युद्ध भए पनि हाम्रो छरछिमेकीका उहाँ अल टाइम हाई भयो अनि अस्ति के अरे रसिया युक्रेनदेखि लिएर अन्य कन्ट्री,
होइन, यो मार्केट अब यस्तो होइन, विश्वयुद्ध हुन लाग्यो मार्केट टिप्नु लाग्यो भने बेचेर निस्किने हो के? अनि यसो युद्ध विश्वयुद्ध हुन थाल्यो भनेर चाहिँ नचाहिँदो उ गरेर हुन्छ भने।
ए सुन्नु न सुन्नु, अन्य कन्ट्रीमा चाहिँ अल टाइम हाईमा छन्, मार्केट बुम छन्। हाम्रोमा चाहिँ ताइन तुइको उहाँ कहाँ कहाँ लडाइँ भयो भनेर यहाँ चाहिँ अब ल मार्केट ध्वस्त भनेर भन्नु चाहिँ त्यो बेकारको कुरा हो है।
अनि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको इतिहास पढ्नुहोस् एकपटक। विश्वयुद्ध हुनलाई कति राष्ट्र लड्नुपर्छ, के के हुन्छ, अनि त्यसपछि चाहिँ यो चाहिँ थर्ड वर्ल्ड वार हो कि होइन भनेर चाहिँ बल्ल चाहिँ विश्लेषण गरौँ क्या।
अनि थर्ड वर्ल्ड वार भयो भने चाहिँ थर्ड वर्ल्ड वार भयो भने तपाईँको कम्पनीहरू चाहिँ कतिको फेयर भ्यालुमा पाइन्छ त्यो पनि हेर्नु पऱ्यो है।
यस्तै विश्वयुद्ध हुनलाई
उस सेयर मात्रै होइन, तपाईँको मानव एसेटहरू चाहिँ
इकोनोमीको वार हुन्छ अब, इकोनोमीको वार त्यो त्यसरी अब लडाइँ भनेको इकोनोमीको वार हुने हो।
हो, त्यसले गर्दा हाम्रो इन्डियाको
त्यो हुँदै नभएको कुरालाई अब द्वन्द्व हुन्छ, कम्पनी ध्वस्तै हुन्छन्। अब हाम्रो के अरे घर घर खेतबारी सब बेचेर भागौँ भनेर त्यो टाइपको भनौँ न, त्यो मान्छे त्यो हुँदै नभएको कुरामा प्यानिक हुनु भनेको चाहिँ त्यो बेकारको हो कि।
त्यस्तो मान्छे तेल बेचेर चुप लाएर बस्ने हो कि सर? यहाँ आएर वर्ल्ड वारको कुरा गर्ने होइन, सिधा कुरा मैले भने चाहिँ वर्ल्ड वार हुने चाहिँ त्यति चाहिँ हल्ला गर्ने हो।
ए यार, संसारभरिको मार्केट हजुरको युरोपदेखि अमेरिकादेखि इन्डियादेखि जहाँ तहीँ चाहिँ अल टाइम हाईमा एकदमै त्यसरी चलिरहेछन्। अनि त्यहाँको मान्छेहरू, त्यहाँको इन्भेस्टरलाई यो वारको बारेमा थाहा छैन, नेपालीलाई मात्रै थाहा हुने हुन्छ।
एक्ज्याक्टली तपाईँको वाल स्ट्रिटमा तपाईँको मानव स्टक मात्रै होइन, तपाईँको सबै लगभग धेरै एसेट तपाईँको रियल एस्टेट अल टाइम हाईमा छ, तपाईँको क्रिप्टो अल टाइम हाईमा छ, गोल्ड अल टाइम हाईमा छ, तपाईँको सेयर मार्केट अल टाइम हाईमा छ, हरेक कुरा अल टाइम हाईमा छ कि तपाईँको मार्केट बुम भइरहेको छ, बुझ्नुभयो नि।
त्यो नेपालको सेयर मार्केट बाहेक अरू सब बुममा छ कि।
नेपालको मात्रै तपाईँको
नेपालको सेयर मार्केट बुम भन्न मिल्दैन है।
ए ब्रदरहरू, नेपालको मार्केट सुन्नु न,
हुन त कसैले त अब कसै कसैले त नेपालको सेयर मार्केट बुम
नेपालको सेयर मार्केटमा कुनै कुनै स्टक चाहिँ छ नि।
होइन, एउटा दुइटा स्टकलाई छोडेर ओभरअल मार्केट नै नेपालको बुम छ भन्न त
नेपालको मान्छे स्मार्ट छ हेर्नुहोस् होइन, नेपालको मान्छे धेरै स्मार्ट, अरू
नेपालको मार्केटलाई राष्ट्र ब्याङ्कले
मिल्दैन नि त।
संसार भरिको मान्छेहरू चाहिँ मूर्खहरू मात्रै छ होइन, बुद्धिमान मान्छे नेपालमा मात्रै छन्, अन्त सबै मूर्खहरू मात्रै छन् सर।
थिचेर राखेको छ कि।
कुरो
ल हाम्रो विष्णु सर, साँच्चीकै विष्णु सर हुनुहुन्छ भने विष्णु सरको पनि कुरा सुनौँ न। विष्णु सर नमस्कार।
हाम्रो एकछिन है साथी हो, हाम्रो रियल सर चाहिँ सपनामा 72 सालको भुइँचालो आयो भन्ने सोचेर भर्याङमुनि गएर लुकेर बस्नु भएको थियो र त्यही ठाउँमा फोन आएको थियो अरे कि उहाँलाई विश्वयुद्धबाट, किनभने उहाँले आफ्नो पोर्टफोलियो टोटल खाली गरेर बस्नु भएको थियो।
ल यो
ए सर, तपाईँलाई इरान र इजरायलको के भइरहेको छ थाहा छ छैन?
पोर्टफोलियो खाली भएपछि त्यसको खबर आइहाल्छ नि। यस्ता मलाई बक्कल फुसे कुरा पनि गर्ने, तपाईँसँग मात्रै बुद्धि छ, अरूसँग बुद्धि छैन, अरूले केही न्युज सुन्दैन, समाचार सुन्दैन, बाहिर हेर्दैन, बक्कल फुसे कुरा गरेर हुन्छ।
ए हावा कुरा गर्छ यसले। 2000को मार्केटमा विश्वयुद्ध हुन्छ।
यार जुन देशमा लडाइँ भइरहेछ, इजरायलमा लडाइँ भइरहेछ, इजरायलको मार्केट ध्वस्त भयो त? इजरायलको मार्केट ध्वस्त भयो। रसिया 1-2 वर्ष कति भयो रसियामा लडाइँ भएको, रसिया युक्रेनमा, रसिया र युक्रेनको उहाँ सेयर बजार ध्वस्तै भयो त? भएको छैन नि त। त्यहाँ हेरे भइहाल्यो नि। अब जुन देशमा लडाइँ भएको छ त्यहाँको मार्केटलाई केही नि भएन। हामी न यता मामातिरको न आमातिरकोलाई हामीलाई यहाँ अब लडाइँ हुने भयो, ध्वस्त हुने भयो भनेर भन्नु चाहिँ त्यो बेकारको कुरा मात्रै हो भन्ने जस्तो लाग्छ मलाई।
नेपाल जस्तो देशलाई के पनि, नेपालको देशलाई के पनि इफेक्ट गर्दैन।
होइन, अब सानोतिनो इफेक्ट होला होइन, जस्तो उता लडाइँ भयो भने अब पेट्रोलहरू बढ्ने त्यस्तो चाहिँ केही न केही होला।
मार्केटमा त्यसरी के पनि इफेक्ट पर्ने, त्यो इम्पोर्ट एक्सपोर्टमा हो होइन।
तर जुन देशमा लडाइँ भइरहेछ, इभन इजरायलमा लडाइँ भइरहेछ, इजरायलको मार्केट ध्वस्त भएको छैन, रसियाको भएको छैन, युक्रेनको भएको छैन होइन।
सुन्नु न, पहिला तपाईँहरूले रसिया युक्रेन वारमा पनि यस्तै भन्नुभएको थियो है। तपाईँहरूले पहिला रसिया युक्रेन वारमा पनि यही कुरा भन्नुभएको थियो है।
होइन, अन्य देशमा चाहिँ इफेक्ट नहुने हो, इन्डियामा चाहिँ अल टाइम हाई हुने त्यो हुँदाखेरि के इन्डिया अर्कै ग्रह, नेपाल अर्कै ग्रहमा छ र? अनि नेपालमा चाहिँ अब आफूले सेयर आफूले
यस्तो के सर, भोलि होला।
श्रीलङ्काको कुरा गर्नु न, श्रीलङ्का कस्तो भएको थियो वर्ल्ड क्राइसिसले,
सेयर बेचेपछि अब मार्केट अब क्यारे विश्वयुद्ध हुन्छ।
भयो सरहरू, यो बगलफुसे कुरामा मान्छेहरू लिएर बढी कुरा गर्नु ठिक छैन।
अहिले कहाँ पुगेछ हेर्नु न।
हो त्यही त, आफूले सेयर बेचेपछि अनि अब विश्वयुद्ध हुन्छ, आफूले सेयर किनेपछि अनि विश्वमा शान्ति हुने, त्यस्तो नै हुन्छ यार।
यो सब कुरा भने बगलफुसे कुरा हो कि
मान्छेलाई यस्तो मान्छे तल फालिदिनु पर्छ कि माथि खोज्नु दिनै हुँदैन यस्तो मान्छे।
यो अरूले चलाएको मान्छे हो है,
भोलि होला।
यो तल फाल्नुपर्छ, फालिहाल्नु चाहिँ
यो अरूले चलाएको मान्छे,
नातिनो हो नातिनो।
एकपल्ट।
यो अरूले चलाएको मान्छे हो है, यो आफूले आफ्नो दिमागले भनेको मान्छे होइन।
त्यो तल फाल्ने सिफारिस गर्नेलाई चाहिँ स्वागत गरे हुन्थ्यो।
तल फाल भन्ने मान्छेलाई चाहिँ फालिहाल्नु है।
त्यो स्वागत गर्नुपर्ने, त्यस्तोलाई त मर्डर।
होइन, सबै कुरा सुन्ने हो, जायज कुरा कस्तो छ त्यो मूल्याङ्कन आफैले गर्नु पर्यो सर।
होइन, एकजनाले मार्केट घट्छ भन्दैमा घट्ने पनि होइन, बढ्छ भने बढ्ने पनि
हाम्रो रियल सरको अनि त्यो एसियाली पनि।
सबैजनाको कुरा सुन्नुपर्छ हेर्नुहोस् होइन, सब नेगेटिभ कुरा नि सुन्नुपर्छ, पोजिटिभ कुरा मात्रै सुन्नुहुन्न, नेगेटिभ कुरा पनि सुन्नुपर्छ।
होइन।
त्यसमा नि केही सत्यता हुनसक्छ, सबैको कुरा सुन्नुपर्छ।
त्यो चाहिँ हो कि सर, त्यो चाहिँ हो कि अब मान्छेहरू कति पेलिङ गइरहेछन्, कतिको सम्पत्तिहरू गइरहेछ होइन।
कुरालाई जायज र नाजायज कुरा त सुन्नुपर्छ, तर बगलफुसे कुरा त भएन नि त सर। बगलफुसे कुरा के सुन्नु?
सुन्नु न, सुन्नु न सर, एउटा कुरा बोलेँ म, सुन्नु न, कति मान्छेहरू पेलिङ गइरहेछ, कतिको सम्पत्ति गुमाइरहेछन्, यतिखेर आएर पनि नेगेटिभ
सुन्नु न,
गर्ने चाहिँ एकदम
कुराहरू गऱ्यो भने मान्छेलाई
होइन
राम्रो कुरा,
अलिकति चाहिँ रिस उठ्छ
त्यस्तो कुरा गर्ने मान्छेलाई
अरू कुरा
सर मान्छेले।
तपाईँले अहिले दिनुभयो नि त, त्यस्तो मान्छेले ठाउँको ठाउँ भेट्यो नि त, ठिक छ त, तपाईँले जवाफ दिनुभयो होइन, नत्र त्यस्तो मान्छेहरूले चाहिँ अनि जवाफै पाउँदैन नि त, फेरि बोल्न पाएन भने।
हुन्छ होइन त। सुन्नु न, तपाईँहरूलाई सेयर तपाईँहरूलाई सेयर बढिदिन्छ भने त्यो चाहिँ राम्रो, अरू कुरा गऱ्यो भने सबै बकमफुसी होइन त। यस्ता ननसेन्स कुरा गर्ने हो तपाईँहरू, स्टेरियो टाइप हुनु हुँदैन क्या कहिले पनि।
होइन, तपाईँको वर्ल्ड वार थाहा पाउने।
होइन, रियल थाहा छैन कि तपाईँलाई? अनि तपाईँ ब्याङ्कको मिटिङमा ठुल्ठुलो त्यो कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ होइन र? अनि अस्ति त्यही भन्दै हुन्थ्यो।
ओरिजिनल फोटो छैन, ओरिजिनल नाम छैन, फेकेमा पनि महाफेके भएर चाहिँ बसेका मान्छेले जे भने पनि हुन्छ, जस्तो बगलफुसे कुरा गरे पनि हुन्छ नि।
हाम्रो ऋषि सर हो कि कसले हो कि परिचालित हो यी मान्छेहरू चाहिँ भनेर भन्नुहुन्थ्यो, कसले हो?
हो,
बसन्त सर कि ऋषि सरले हो?
यो मान्छे परिचालितै हो है।
जसले जे भने पनि अब विश्वयुद्ध हुँदैछ र नेपालको सेयर मार्केट अब के अरे 400-500 का सेयर अब 20-30 रुपियाँमा आउँछन् भनेर कसैले भन्छ भने त्यो चाहिँ बकमफुसे नै हो।
हामी त्यही बेला घरबास बेचेर किनौँला नि।
जसलाई वारको चाहिँ नियम थाहा छैन, वारको नियम थाहा हुनु पऱ्यो सर।
हो।
वार भनेको के हो, लडाइँ भनेको के हो, लडाइँका सिद्धान्त के हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि वारको बारे कुरा गर्ने मान्छेलाई।
तर के भने आफू बुद्धिजीवी हो भन्ने मान्छेले अरूसँग आएर बगलफुसे कुरा गरेर केही पनि फाइदा हुँदैन, आफ्नो बुद्धिजीवी ठहरिँदैन के, त्यति मात्रै हो।
जसलाई वारको म चाहिँ फेके भएको चाहिँ यो लालबाट के अरे मोहनबाट लालमोहन भएको हुनाले, गोर्खा लालमोहन बनाएको हुनाले मात्रै चाहिँ यो म चाहिँ फेके भए है सर। फेरि
त्यो गुफलको, तर तपाईँले गुफलको नाम चाहिँ लिएर नआउनु है, सन्दीप दाइले तपाईँलाई फेरि फक्लै पारिदिनुहुन्छ नि।
अनि त्यो चाहिँ पाइहाल्यो।
अनि मिलेन क्या, यो साट्नै मिलेन, यो नाम चाहिँ अस्ति राखेको, यो मिलै मिलेन साट्न, त्यही भएर।
त्यो कुरा
सन्दीप दाइ हेर्नु तल गुफल नाम छ नि।
त्यो कुरा छोडिदिउँ बरु। अघि साथीले त्यो कम्पनीले डुब्छ भन्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ म हिजो मात्रै मैले 3 घन्टा लगाएर एउटा तपाईँको पहिला पनि सुनेको एस ब्याङ्क भन्ने कतिले सुन्नुभएको छ होइन? इन्डियामा तपाईँको एउटा राम्रो ब्याङ्क तपाईँको यो बेलामा चाहिँ तपाईँको यो प्रमोटरहरूले त्यो के के गर्दा तपाईँको त्यो जेलमा छ होइन। अनि त्यो भएर चाहिँ उसको चाहिँ त्यो एकदम डुबेको, डुब्न लागेको भनौँ न, तर डुब्न दिँदैन नि तपाईँको भनौँ इन्डियाको तपाईँको ब्याङ्क इन्डियाको अगाडि तपाईँ हजुर।
बेबी सर, यो हाम्रो नेप्सेमा ब्याङ्क भन्दा अरू सेक्टरहरू पनि लिस्टिङ छ भन्ने कुरो तपाईँलाई थाहा छैन र? जताबाट पनि
एकदम छ मेरो त 95, हजुर,
ठ्याक्कै तपाईँले के भन्छ,
90% पोर्टफोलियो मेरो, 90% पोर्टफोलियो मेरो अरू अरू सेक्टरमा छ, ब्याङ्कमा पनि छ मेरो।
तपाईँले राजन दाईलाई पनि फलो खुवाउनु लाग्नुभयो कि जति बेला पनि ब्याङ्कको कुरा मात्रै लिएर जोड्नुहुन्छ।
मैले इक्जाम्पल मात्रै दिएको सर, मलाई ब्याङ्कै किन्नुपर्छ भन्ने छैन। ब्याङ्क चाहिँ हामी सबैसँग हुन्छ होइन अवश्य नै, तर ब्याङ्कभन्दा अरूमै चाहिँ एक्टिभ हुन्छ। ब्याङ्कमा तपाईँको मेरो 6 वर्ष 7 वर्ष अगाडिबाट थियो, मेरो आफ्नो त्यो एज नपुग्दाखेरिबाटै थियो होइन। मैले प्यारेन्ट्सको एकाउन्टबाटै मैले ब्याङ्क किनेको थिएँ त्यो एजबाट, अनि अझै पनि छ, अझैको तपाईँको 20-30 वर्षसम्म पनि हुन्छ त्यो ब्याङ्क। अब आज बढेर सेल गर्ने भन्ने हुँदैन।
बढ्ने सेक्टरको कुरो गर्नु नि हो, सबैले वा वा भन्नुहुन्छ, तपाईँ जहिले पनि घट्ने सेक्टरको मात्रै कुरो गर्नुहुन्छ, त्यही भएर मन पर्दैन कि सबैजनालाई।
त्यो चाहिँ ठिक छ, हामी अब अहिले घटिरहेको बेला चाहिँ हजुरले भन्न मिल्यो, तर ठिक छ, हजुर भन्नु न, बढ्ने सेक्टर, म माइक बन्द गर्छु।
बढ्ने सेक्टर भनेकै फाइनेन्स, हाइड्रो नै हो। दिपेन्द्र दाई आइसक्नुभयो, फाइनेन्स बढ्छ, बढ्ने भनेको फाइनेन्सै हो, मार्केट घटे पनि फाइनेन्सै बुम बुम हो कि।
होइन। होइन ए, मैले बुझिनँ, म ट्याक्कै उल्टो सुनेको छु कि हजुरले बढिसकेको स्क्रिप्ट भन्नुभएको कि बढ्न लागेको स्क्रिप्ट भन्नुभएको? मैले बढ्न लागेको भनेको साँच्चै, हजुरले बढिसकेको स्क्रिप्ट भन्नुभएछ। ए, म
बढिसकेको भन्ने नै छैन नि, स्क्रिप त जति माथि पनि जान पाइयो नि त होइन र, बढ्न थालेको स्क्रिप्टहरू त जति पनि बढ्न सक्छ नि।
अवश्य अवश्य नै पाइयो होइन। र तपाईँको मानौँ एउटा तपाईँको टेक्निकल एनालिसिसको पनि तपाईँको यो एउटा पार्ट हुन्छ, त्यसमा चाहिँ हेर्न मिल्छ कति पोइन्ट यो पोइन्टबाट कतिसम्म चाहिँ बढ्यो, कति पर्सेन्टेज बढिसक्यो, अनि तपाईँको यो पास्टमा त्यति बढ्दाखेरि चाहिँ त्यसको रिजल्ट चाहिँ कस्तो हुन्थ्यो, अथवा कुनै स्क्रिप्ट कति घटिसक्यो र यसमा बढ्न सक्ने कतिको चामिङ।
टेक्निकलले केही पनि काम गर्दैन हेर्नु, यो सब सेन्टिमेन्टले काम गर्छ होइन। बढ्छ भनेपछि बढ्छ, घट्छ भनेपछि घट्छ हो के। ब्याङ्क घट्छ भने पछाडि घटेकै हो त्यो।
भर्खर भर्खर यहीँ नै उ भयो कि त्यो के अरे क्रिप्टो करेन्सी के अरे पैसा कुनै टाइममा कुनै पेनी भनौँ डलर उसमा थियो 0 पोइन्ट समथिङ डलरमा, अहिले के अरे राम्रै हाईमा छ होइन।
दिने दिने।
त्यो बढ्न सक्छ भने पछाडि हाम्रो स्टक किन बढ्न सक्दैन भन्ने कुरा।
एक्ज्याक्टली, एकदम। तपाईँको मानौँ यो तपाईँले ब्याङ्कको कुरै नगरौँ, ब्याङ्क चाहिँ घटे घटे गर्छ भन्ने चाहिँ किन होइन भन्दाखेरि चाहिँ ब्याङ्क खासै घटेको छैन भन्छु कि अझै म तपाईँको यो अपर्च्युनिटी पाएकै छैन। I think अब कुमारी ब्याङ्क अथवा नोबेल नेपाल ब्याङ्क भन्नुहुन्छ साथीहरूले होइन, यो लेभल अझै तल आउँदाखेरि चाहिँ कति तपाईँको मानौँ अपर्च्युनिटी दिन्छ होइन। अफकोर्स म त तपाईँको यो धेरै जस्तो मेरो अरूको पोर्टफोलियो पनि सेल गरेर म त बाई गरेर आउँछु, किन भन्दाखेरि चाहिँ अब किन भन्दिनँ, किन भन्दाखेरि फेरि हजुरले नराम्रो भन्न सक्नुहुन्छ होइन, ब्याङ्कको मात्रै कुरा गऱ्यो भन्नुहुन्छ, तर ठिक छ, मानौँ ब्याङ्क घट्दाखेरि अपर्च्युनिटी दिन्छ, फाइनेन्स घट्दाखेरि अपर्च्युनिटी दिन्छ, बढ्दाखेरि सेल गर्ने अपर्च्युनिटी दिन्छ र हामीले त्यसलाई चाहिँ लिनुपर्छ। तल आउँदाखेरि चाहिँ अपर्च्युनिटी ग्र्याब गर्नुपर्छ अनि माथि जाँदाखेरि सेल गर्नुपर्छ। अब हाइड्रो पावरको यो न्युज छ, यसले चाहिँ तपाईँको मार्केट 30% 40% अब कुनै एनएचपिसी अथवा तपाईँको कुनै स्क्रिप्टहरू चाहिँ घट्यो भने चाहिँ हामी चाहिँ अवश्य नै बाई चाहिँ गर्छौँ होइन अवश्य।
यो यो ब्याङ्कको चाहिँ अपर्च्युनिटी कति लिँदाखेरि कति घट्दाखेरि चाहिँ लिने त नि? तपाईँको अनुसार त अस्ति ब्याङ्कको त बटम लागिसक्नु पर्ने, त्योभन्दा झरेर कति पर्सेन्ट तल झरिसक्यो, अनि कुन चाहिँ अपर्च्युनिटी लिने? जति बेला जतिमा किने पनि घटेकै छ, घाटा लागेकै छ। अनि
तपाईँको यस्तो हो, तपाईँको
मैले भर्खरै उसको कुरा एनएचपिसीको कुरा आयो, के 4 करोड जरिमाना तिर्न लागि सबै एनएचपिसी बेच्नुपर्ने हो गुरु नेपालले?
उहाँ त अरबपति खरबपति भन्ने सुनेको थिएँ होइन र?
होइन,
4 करोड त 400 बराबर होला नि। त्यसमा यति धेरै सोच्न पर्ने हामीले, हामी तुच्छ जनताहरूले।
हामीले के सोच्नु नै परेन। तपाईँको यो न्युजले गर्दाखेरि चाहिँ मार्केटमा उसको तपाईँको यो सेयर भ्यालु, सेयरको प्राइस कम आउँछ भने हामीले यो प्राइस चाहिँ एकदम जस्टिफाई गर्छ भने चाहिँ त्यो बेला बाई गर्ने हो। अझै तल आउँछ भने म त वाचमै छु।
ए आफ्नै श्रीमतीलाई डिभोर्स दिएर हिसाब किताब मिलाउन सक्ने मान्छेको बारेमा हामीले धेरै यो गन्थन मन्थन गरिराख्नु पर्ने जरुरत छैन हो।
एक्ज्याक्टली, मानौँ अब राम्रो क्यारेक्टर पनि भएन होइन, राम्रो क्यारेक्टर भएको चाहिँ हामी कुरा गर्न मिल्थ्यो। मलाई चाहिँ मान्छे मनै पर्दैन, त्यही भएर त्यो छोडिदिउँ। उसले गर्दाखेरि चाहिँ सेयर भ्यालु सस्तोमा आयो र हामीले ग्राब गर्न सक्यौँ भने चाहिँ त्यो राम्रो हो। अब वेट गरौँ, अब उसको त्यो स्टकहरू चाहिँ कतिको लो आउँछ र कतिको जस्टिफाई गर्छ, मार्केटले कतिको रियाक्ट गर्छ। अनि
तर जे भए पनि बढ्ने सेक्टरको चाहिँ कुरो गर्नु पर्यो कि।
हुन्छ, बढ्ने सेक्टरको कुरा गरौँ न त।
के थाहा हामीलाई बढ्ने के भनेर, अलिअलि त बढिराखेको छ, थाहा भएको भए त यहाँ बस्दै बस्दैनौँ नि।
बढी
अनि रिया दिदी, दिपु दाई तल आउनु भएछ, माथि बोलाएर यसो सोध्नु नि
बढ्ने सेक्टरको कुरा गरौँ, बढिसकेको।
मैले देखिनँ हो, देखिनँ।
बरु।
अब उहाँले ह्यान्ड राइज गर्नु भएन, मैले देख्दिनँ यहाँ धेरै
हुनुहुन्न, हुनु तल हुनुहुन्न, देखेन मैले तल।
ए देखेँ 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 देखेँ,
बोलाउनु त दिपु दाईलाई सोधौँ बरु।
मैले बोलाएँ है माथि।
रियासिस ठ्याक्कै अस्ति नै जसरी सोध्नुपर्छ है, दिपु दादा 3 सर्किट लाग्ने स्कुल स्टक कुन होला भनेर सोध्नुहोस् है आज।
तर उस पनि सोध्नु है, पोजिटिभ कि नेगेटिभ भनेर सोध्नु है। मैले एकदम एक्स्ट्रा।
कहाँ देख्नुभयो विक्रम सरलाई? मैले देख्दैन, माथि आइसक्यो।
हामीलाई चाहिँ लाग्नुभन्दा 2 दिन अगाडि भन्दै हाम्रो खातामा आउँथ्यो। आउनु होइन, माथि आउनु होइन, बोलाएको।
जेतजीलाई चाहिँ म अझै भन्न चाहन्छु है एकदम।
भन्नु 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 भन्नु, म सुनिरहेको छु।
हजुर, भनौँ अब ब्याङ्क बढ्दै नबढ्ने सेक्टर चाहिँ भन्न मिलेन, किन भन्दाखेरि चाहिँ तपाईँको के भन्ने, हजुर भन्नु न म।
तपाईँ बढ्ने सेक्टरको कुरो गर्नु नि, घट्ने सेक्टरको कुरो नगर्नु भनेको जहिले पनि लोवर लो हुने भनेपछि त्यस्तो सेक्टरको कुरो गरेर यहाँ टाइम पास के गर्नु र?
बढ्ने सेक्टर त अब म त अब बढ्ने सेक्टर हजुरको नजरमा बढिसकेको स्क्रिप्ट चाहिँ अब म रिकमेन्ड कहिले पनि गरेको छैन होइन। म आजसम्म पनि कुनै कसैलाई पनि तपाईँको यो बढिसकेको स्क्रिप्ट चाहिँ मैले कहिले पनि रिकमेन्ड गर्दिनँ। तपाईँको अल टाइम लोमा चाहिँ म आफूले ग्र्याब गर्छु र जुन जुन स्टक मैले ग्र्याब गर्छु त्यो साथीहरूलाई भन्छु। राम्रो कम्पनी फेयर तपाईँको ओभर भ्यालुमा ओभर प्राइसमा कहिले पनि किन्नु हुँदैन।
बल्ने पनि बलेको आगो ताप्ने हो, त्यो निभेको आगो ताप्दैनन्। त्यही भएर जुन जुन बढेको छ त्यसै कुरो गर्नु।
बलेको आगो तपाईँको फेरि निभ्न पनि सक्छ नि त, अनि निभेको आगोबाट पनि बल्छ, त्यो पनि हेर्नु पऱ्यो।
वैशाख जेठ असारसम्म त इन्डेक्सै बढ्छ होइन र भने पास्ट हिस्ट्री हेर्दा त त्यसपछि त अब यो चाहिँ धेरै बढ्न सक्ला भनेर अब लो पोइन्टमा ग्र्याब गर्ने होला अपर्च्युनिटी।
हामीले वान इयरमा हेऱ्यौँ भने पनि तपाईँको लगभग सबै स्क्रिप्ट तपाईँको बढिसकेको छ, हरेक हरेक सेक्टर बढिसकेको छ।
बाँकी त
कमर्सियल ब्याङ्क, अब यो लाइफ बाइक लाइफ त मैले अब लाइफ इन्सुरेन्स सेक्टरै मैले बाई पनि गर्दिनँ, सेल पनि गर्दिनँ होइन, यो इन्ट्रेस्ट लाग्दैन। तर पनि यो लाइफ पनि अब घटेको छ, अब अरू कमर्सियल ब्याङ्क घटेको छ होइन, अरू सबै बढिसक्यो। तपाईँ कमर्सियल ब्याङ्क तपाईँको अब कमर्सियलको ब्याङ्कको पनि दुइटा दुइटा मात्रै स्टक घट्यो भने कमर्सियल ब्याङ्क
फेरि तपाईँ कमर्सियल ब्याङ्कमै आइपुग्नु भयो जताबाट घुमेर पनि।
मैले भनेको मानौँ यो सबै स्टक बढिसक्यो, कमर्सियल ब्याङ्क बाहेक अरू सबै बढिसक्यो भने अरू कुन बढ्न बाँकी छ अब?
कमर्सियल ब्याङ्कको नाम पनि भनिदियो ब्रो, कुन भनेर।
अब कमर्सियल ब्याङ्क जुन भने पनि ठिक छ ल, मैले चारवटा, अब चारवटा बाइकहरू चाहिँ जुन जुन भए पनि ठिक छ है ल, चारवटा। अब मानौँ
चारवटा बाहेकको नाम भनिदिउ न त।
ट्याक्क नेप्से अल्फामा जानु, ट्याक्क कमर्सियल ब्याङ्क सर्च गर्नु, अनि ट्याक्क हाइएस्ट चारवटा बाइक अरू सबै ल।
त्यति डाटा केलाउने फुर्सद नभएर सोधे हो त अनि।
धर्का शास्त्री सर, ज्ञान त राम्रो लिनु भयो नि होइन?
मैले एकदम लिएको छु सर, एकदम लिएको छु।
अहिले पनि क्लियर हुनुहुन्छ नि अघि नै जस्तै? बुझ्नु भएन
म त बेला बेला क्लियर हुन्छु सर, अघि पनि भर्खर क्लियर भएर आएको एकछिन अगाडि।
ए।
तर राजन दाईलाई पनि फलप खुवाउने मान्छे क्लब हाउसमा आउँदो रहेछ नि हौ।
हो, अनि मैले त आज हेर्नुहोस् होइन, यसो हेरेको यो नि हाइड्रोको जुन भोल्युम आइरहेको छ हेर्नुहोस् त, यो त सिधै सर्लक्कै माथि माथि गइरहेछ त, भोल्युम बढिरहेछ। माइक्रोमा अझ बढी, माइक्रोमा नि भोल्युम बढेछ हेर्नुहोस्। के हो, हाइड्रो र माइक्रोमै चल्ने हो फेरि पनि।
हो, तपाईँ धर्काले अब चाहिँ काम गर्छ है, यो चाहिँ हेर्नुभयो भने।
हाम्रो धर्काले काम गरेको धेरै भइसक्यो हेर्नुहोस् सर होइन। माइक्रो भन्न थालेको हामी हाइड्रो हाइड्रो भन्ने मान्छे माइक्रो भनेको एक महिनाभन्दा बढी भइसक्यो। हामीले अस्ति माइक्रो बेचेर हामी माइक्रोमा फेरि छिरिसक्यौँ। हामी अस्ति माइक्रो एकचोटि बेचेको हामीले फेरि छिरियो माइक्रोमा। हेर्नुहोस्, माइक्रोको विकल्प देख्न देखेर
तपाईँले मानव बेचेको प्राइसबाट माथि किन्नुभयो कि तल?
तल किन्यो नि, तर 7-8% मात्रै तल किन्यो, धेरै तल नआउँदै किन्ने हो।
तल किन्नुभयो। मैले चाहिँ किन्न भ्याइदिनँ र किन्दिनँ। तपाईँको मानौँ तपाईँको यो फिक्स डिपोजिटको थ्री टाइम्स चाहिँ, थ्री टाइम्स मैले अप्टेन, 3-4 टाइम्स अप्टेन गरिसकेपछि अब नमस्ते भनेर चाहिँ अब त्यो
अनि त्यस्तो भनेर बस्यो भने सर बुल कसरी आउँछ सर? अनि स्टकको मूल्यहरू कसरी बढ्छ? अनि आफूले किन्यो भन्दाखेरि आफूले पहिला किनेको मूल्यभन्दा तलै खोज्यो भने
होइन, अरू सेक्टरमा सिफ्ट होइन, अरू सेक्टरमा सिफ्ट भइसक्यो नि। म त किन मानौँ अब कुनै साथीले 500मा किन्नु भएको छ भने म 700मा त्यो स्टक किन्नै सक्दिनँ। किन भन्दाखेरि चाहिँ उसको प्रफिट बुक भइरहेको हुन्छ, मैले 700मा किन किन्ने? त्यो मेरो मात्रै धारणा यो, अब साथीहरूको हुनसक्छ नहुनसक्छ।
बेरीजीलाई चाहिँ एउटा क्वेसन, यति साह्रो कमर्सियल ब्याङ्क किन मन पर्यो? म त हजुर ब्लाइन्ड फलोवर जस्तो लाग्यो कमर्सियल ब्याङ्कको।
होइन रिया, यस्तो हो कि कमर्सियल ब्याङ्क अब
यस्तो माया गर्ने मान्छे मैले आजसम्म
एससी जस्तो उहाँको
मानव
देखेको छुइनँ क्लब
7 वर्ष अगाडिको
मेरो पोर्टफोलियोमा
हाउसमा बादल सर बाहेक।
स्टक छ अरे।
सबैभन्दा बढी भएको म भनिदिन्छु, म भनिदिन्छु मेरो पोर्ट
सुन्नु न, उहाँको 7 वर्ष अगाडिको स्टक छ भन्नुभएको छ अहिले अघि भर्खर। म एक महिना अगाडि किनेको मान्छेको त 6-7% लस छ, म यति प्यानिक छु। अनि उहाँको चाहिँ त्यो 7 वर्ष अगाडिको साउ त आएन आएन, कति घाटामा छ होला होइन।
म यस्तो हो कि तपाईँको मानव
अनि त्यसको त अलिअलि विज्ञापन गर्न परिहाल्यो नि।
म मानव म कमर्सियल ब्याङ्कको फ्यान होइन। फर इक्जाम्पल म सबभन्दा बढी कमर्सियल ब्याङ्ककै मेरो पोर्टफोलियो एकदम कम।
हो, म फ्यान होइन, तर के गर्नु, फस्नु भएको छ, गाह्रो छ।
सुन्नु न, ठिक छ, ठिक छ, म भनिदिन्छु। मानव तपाईँको नेपाल ब्याङ्क सबभन्दा बढी मेरो कमर्सियल ब्याङ्क भएको नेपाल ब्याङ्कमा छ है अहिलेको हिसाबमा। तर पहिला तपाईँको यो कति कमर्सियल ब्याङ्क झ्याप्प बढेको थियो नि, त्यसको अघिल्लो दिनमा मैले 214देखि लिएर कतिसम्म मैले सेल गरेँ। अझै पनि मसँग सबभन्दा बढी चाहिँ मेरो नेपाल ब्याङ्कै छ है। 214सम्म अहिले होइन, तपाईँको 9 कति आइसक्यो, 214सम्म पनि मैले सेल गरेँ हो। किन भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ एमएनबिबिएल भन्ने स्क्रिप्ट चाहिँ तपाईँको
यस्तो कमर्सियल ब्याङ्क लभर अनि 100 250 भन्दा तल झऱ्यो भने सबै म किन्छु भन्ने मान्छे अहिले 214 बेचे भन्न लाज पनि नभएको कस्तो हो, छ्याट।
होइन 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 सर, किन त्यो बेलामा बेचेँ भन्दैछु नि त। त्यो बेलामा अपर्च्युनिटी थियो, त्यो बेला माइक्रो बढेको थिएन, त्यो बेला माइक्रो लोमा थियो। मैले एमएनबिबी एफएम तपाईँको के अरे एफएमडिबिएल यो त्यो एनआइसी लघुवित्त तपाईँको एफएमडिबिएल तपाईँको खासै धेरै किन्न पाइएन, तपाईँको 500 भन्दा तलमा मैले किन्न पाएको थिएँ है। तपाईँको सबैमा मैले 30% 40% मैले सेल गरिसकेँ।
होइन, तपाईँले अनि 214मा नेपाल ब्याङ्क बेच्दाखेरि एफएमडिबिएल कसरी तपाईँले 500 कतिमा किन्नु भयो फेरि?
अनि फेरि सुन्नु, होइन जे जे जे
रेट त मिलेन त नि।
एनएमबिएमएफ 500भन्दा तल किने मैले त्यो बेलामा। तपाईँको यो जुन दिन चाहिँ कमर्सियल ब्याङ्क त्यो बढेको भन्दा अघिल्लो दिनमा मैले बेचेँ होइन, बेच्नै पर्ने उसो भएर। तर त्यसको भोलिपटक चाहिँ त्यही दिनमा चाहिँ मैले साँच्चै एनएमबिएमएफ किनेको थिएँ र सेल गरेको भोलिपटक चाहिँ कमर्सियल ब्याङ्क चाहिँ कति पर्सेन्ट 7-8% त्यो नेपाल ब्याङ्क चाहिँ 7-8% बढेको थियो। त्यो बेला रिग्रेट लागेको थियो। तर अवश्य नै तपाईँको मैले किनेको लगभग सबै माइक्रो फाइनेन्सले तपाईँको 30% 40% चाहिँ मैले सेल आउट भइसकेँ। अनि फेरि नेपाल ब्याङ्क चाहिँ 214भन्दा तलमा चाहिँ मैले किनेँ कि किन किनेँ त किन बेचेँ पनि मैले भने भन्नु खोजेको कमर्सियल ब्याङ्क चाहिँ तपाईँको कुनै अपर्च्युनिटी आएको छ भने कमर्सियल ब्याङ्क तपाईँको क्यासमा राख्नुभन्दा कमर्सियल ब्याङ्कमा तपाईँको छ भने कमर्सियल ब्याङ्क सेल गरेर कुनै अपर्च्युनिटी ग्र्याब गर्ने, तर अवश्य तपाईँको मानव फेरि कमर्सियल ब्याङ्कमा इन्ट्री गर्ने होइन, तपाईँको प्राइस घटिरहेको छ, यो अपर्च्युनिटी हो, दुवैमा फाइदा हो तपाईँको। ल ठिक छ, म केही भन्दिनँ साथीहरू।
अनि अस्तिसम्म अरूतिरबाट कमाउँदै कमर्सियल ब्याङ्क किन्छु भन्ने मान्छे फेरि अहिले ब्याङ्क बेच्छु म त अनि अरूतिर जान्छु भन्न थाल्नुभयो तपाईँ त नि।
होइन, ब्याङ्क बेचेर पनि 30% अप्टेन गरेर पनि फेरि नेपाल ब्याङ्कको मैले किन्न सकेको छु।
अनि एनएमबी एमएफ भन्ने 30% कहाँबाट दियो र अनि?
तर म साथीहरूलाई चाहिँ एनएमबिएमएफ 200 तपाईँ त्योमा सबै होइन, तपाईँको कितै पाइँदैन, तपाईँको यो धेरै किता होइन, इक्जाम्पल मात्रै दिएको एउटा मात्रै किनिन्न तपाईँको माइक्रो फाइनेन्स किनेपछि
इक्जाम्पल नदिने नि, गरेको प्र्याक्टिकल चाहिँ भन्नु नि तपाईँ। इक्जाम्पल त मैले युनिलिभर 18,000मा किनेर 42,000मा बेचेँ भनेर मैले भन्न मिल्छ र भनेको।
तपाईँको म जे जे हजुर मलाई म्यासेज गर्नु, म भर्खरको भर्खरै तपाईँ अझ डिस्कर्ड छ भने तपाईँलाई म आफ्नो स्क्रिन सेयर गरेर देखाइदिन्छु कुन बेलामा तपाईँको यो एनएमबिएमएफ
ल यो कुरा छोडौँ, अरू कुरा गरौँ। यहाँ दिपेन्द्र दाइ पनि आउनु भएको छ।
कुन प्राइसमा आएको छ, कुन बेलामा मैले किनेँ भन्ने म हजुर देखाइदिन्छु। तपाईँको यो 500, तपाईँको 480सम्म आएको छ, तर 500को लेभलमा पनि धेरै होइन, तपाईँको यो 10वटा माइक्रो फाइनेन्स किन्दाखेरि।
ल दिपेन्द्र दाई आउनु भएछ त माथि, दिपेन्द्र दाईसँग कुरो गरौँ न अब अनि।
जय सियाराम साथीहरू, नमस्कार। त्यो बिचरा त्यो साथीको अलिकति सुन्दाखेरि कस्तो मलाई त्यो तेरे नाम फिल्म हेरेको थिएँ, त्यसको राधे भन्ने क्यारेक्टर थियो नि सलमान खानको, त्यो सम्झना आयो।
दाई नमस्कार।
उहाँ चाहिँ कमर्सियल ब्याङ्कबाट साँच्चीकै लभमै पर्नु भएको छ। अब ननिस्किने नछोड्ने, कमर्सियल ब्याङ्क जता जान्छ जाने।
छैन सर, छैन सर,
बाबा उहाँको लागि, उहाँको कुरा सुन्दाखेरि उहाँको लागि भए पनि कमर्सियल ब्याङ्क बढाउनु पर्ला जस्तो भइसक्यो मलाई।
होइन पर्दैन सर, म आफै कमर्सियल ब्याङ्कमा धेरै छैन, बरु फाइनेन्सतिर लाग्नु न हजुर।
फाइनेन्सतिर त लागेकै छौँ सर, केही छैन।
ठिक छ, I mean एकदम राम्रो हो तपाईँको।
दिपेन्द्र दाईले भनेपछि कमर्सियल ब्याङ्कतिर पनि बढाउने सोचतिर लागिसक्नु भएको हो।
साथीहरूको व्यथा हेर्दा चाहिँ यस्तो लागिरहेछ कि गर्नु नै पर्यो केही न केही।
ल दाइ, गर्नुहुन्छ भनेदेखि म चाहिँ अब ब्याङ्किङ सेक्टरमा लागेँ भनेर यसो कुनै माध्यमबाट तपाईँले जानकारी गराउनु होला है दाइ।
एकदम एकदम, यसमा त डाउटै छैन। ब्याङ्कमा मेरो ठुलो एक्सपोजर छ नि, प्रमोटर सेयरमा, पब्लिक सेयरमा नभए पनि होइन। यो साथीहरूले यत्रो मेहनत गर्दै हुनुहुन्छ हाम्रो पोर्टफोलियो बचाउन, हामीले पनि केही त गर्नु पर्यो होला यिनीहरूको लागि।
दाइले अस्ति सप्तकोशी त चलाइदिनु भएको त अलिकति।
त्यो त डेभलपमेन्ट ब्याङ्क हो नि, कमर्सियल ब्याङ्कको कुरा भइरहेछ हजुर।
अनि दिपेन्द्र दाजु, खै कहाँ? दिपेन्द्र दाजु, अनि यो होटल र इन्सुरेन्स के हुन्छ हौ किन्दाखेरि?
सबै राम्रो हुन्छ, सबैको भलो हुन्छ, किन चिन्ता गर्नु, सबै राम्रो हुन्छ। कमर्सियल ब्याङ्क दोब्बर भयो भने अरू 4 गुणा त हुन्छ हुन्छ नि।
दिपेन सर, जिएफसिएल चाहिँ नछुने तपाईँले भनेको घटा घटै गर्नुभयो।
यस्तो छ नि, लिमिटेड मनीलाई प्रपर म्यानेजमेन्ट गर्नको लागि अलिकति त्यो हेर्नु पर्यो नि होइन। सो अहिले पहिला त्यो जुन जुन स्क्रिप्टहरूमा छौँ तिनीहरूलाई पुस गर्नु पर्यो, त्यसपछि एउटा गन्तव्य पुगेपछि अलिकति त्यहाँ बेच्नु पर्यो, बेचेपछि फेरि अर्कोलाई तान्नु पर्यो, फेरि त्यो पुरानोवालालाई तान्नु पर्यो। यहाँ त अप्ठ्यारो धेरै छन् नि।
हजुर हजुर सर, हामी किनेर बसै हुन्छ त्यसो भए जिएफसिएल।
एकदम एकदम किनेर राख्दा हुन्छ हजुर।
हस्, धन्यवाद।
आज जोशीलाई हलचल गराएको कसले रहेछ? सरले नै हो?
होइन हौ, आज भोलि जोशीमा पब्लिक सेन्टिमेन्ट एकदम हाबी भएको छ। जोशी पनि पिपिएल हुने हो कि भन्ने हल्ला भएको छ।
त्यही भएर म त आज अलिअलि हल्ला जस्तो लाग्यो।
त्यो त छाता पड्क्यो अरे नि त, छाता पड्क्यो।
बाहिर राख्नु भएको
छाता पड्क्या भनेर बुझिनँ, अलिकति बुझाउनुहोस् त हजुर।
यो अस्तिदेखि भनिरहेको छ छाता पड्क्या छाता पड्क्या, के भनेको सर यो?
के मैले पनि त्यो सुने हो है।
त्यो
अरू
छाता हाम्रो लठेको।
यो छाता पड्केको भनेको चाहिँ कसैले उता पटक्क पड्काइदिन्छ, त्यताबाट चाहिँ छाता प्ल्याट्ट लाएर पड्काइदिन्छ, बाँदर त्यसै भाग्छ भन्ने हो क्या।
बाई अर्डर नै हाल्नु भएको छ नि त, कसले हालेको त्यत्रो अर्डरको त हिम्मत आएन होला।
होइन, त्यो क्लब हाउसमा साथीहरूले केवा राखिदिनुहोस् राखिदिनुहोस् भन्नु आयो, मैले राखिदिएँ।
दिपेन सरले आज भनी भनी हाल्दै थियो, जोशी 1 लाख किता बाईमा हालिदिएको छ, सबै हाल्दै भनी भनी गर्दा नि कस्तो सोधिरहेको साथीहरू।
दिउँसो म थिएन, त्यही भएर यसो हेरेको अहिले भर्खर।
500 पुगेपछि किन्न आउँछन्, अहिले त त्यो सुन्ने मात्रै हुन्।
उनीहरू जसोमा हाल्दैन भयो त्यो दिपेन्द्र सरले मात्रै गरेर के गर्नु बिचरा।
अनि दिपेन सर, म त यहाँ नेप्सेले फिनिसै बनाइदियो सर, मलाई स्योर बढ्छ जस्तो लाग्यो, दिनमा घट्छ, आज यस्तो बढ्छ भन्ने आश थियो, फ्याट्ट घटाइदियो। अनि त्यसपछि बेच्यो, अब खत्तम भन्ने बेलामा फेरि फ्याट्टै बढ्छ सर, के गर्ने?
त्यसो भए त बेचिहाल्नुहोस् नि, तपाईँले बेचेर अरू यदि बढ्छ भने त केही व्यक्तिहरूको त भला हुन्छ नि। यता 60 लाख लगानीकर्ताहरू ठिक हुन्छन्, एकजनालाई अलिकति अप्ठ्यारो भए पनि 60 लाखको त भलो गर्नु पर्यो नि हजुर। के थाहा हजुरले गर्दा अलक्षण त लागेको छैन नि। मजाक गरे है फेरि।
त्यही भएन, यो चाहिँ नि हेर्नु न, यो मेरो यो के अरे ग्रह राशि।
कुन राशि हो तपाईँको?
सर तुला, सर तुला।
ल, तुला राशि भएका व्यक्तिहरू सेयर मार्केटमा नलाग्नु होला है।
लागे पनि जोशी किन्नुपर्छ तुला राशिले। म चाहिँ एस्ट्रोलोजर पनि हो। जोशी किन्यो भने फाप हुन्छ।
ल, उहाँले दिइहाल्नु।
होइन, उहाँले बेचेपछि मार्केट बढ्छ भने चाहिँ जोशी बेच्नु पर्यो नि त, अनि बल्ल पो बढ्छ होइन?
हो,
जोशी बेच्नु पर्यो है त, तिनीहरूले चाहिँ भन्नु पर्यो, के गर्नु पर्यो?
अलि यहाँ आजभोलि धेरै मान्छे भेट्छ, सर मैले किन्न बित्तिकै घट्छ, मैले बेच्न बित्तिकै बढ्छ, फेरि सोध्छु किनिहालौँ, किन्न बित्तिकै फेरि घट्छ फेरि बढ्छ। मैले त कुरै बुझ्न सकिनँ। यहाँ केही त्यसमा टेन्सन नलिनु, सबैमा आउँछ, पालो आउँछ, पालो कुर्ने हो, शिकार गर्नको लागि पालो कुर्ने हो।
ल दिपेन्द्र सर धन्यवाद। तिनवटा क्यान्डल चाहिँ पोखरा फाइनेन्सको खाइयो, अब अरू साथीहरूलाई चान्स दिनु भने म जम्मै बेचिदिएँ आज।
छ हजुर, यो welcome. एकदम म त भन्छु जब खेलाडी छिर्छ टोपी लगाइहाल्ने हो।
त्यही हो सर।
झ्याप्पै।
माधवजी आउनुभयो ल।
माधव दाई केही छ?
ल माधवजी के भन्नु त?
आज हाम्रो कमल दाइ चाहिँ के पार्टी गर्दै हो क्या हो? त्यो छोरो बढेको उपलक्ष्यमा छोरो पास भयो, आज एकचोटि पनि देखिनु भएन।
यो सिएफसिएल कस्तो छ यो फाइनेन्स? कसैले भनिदिनु न। हेलो।
अब नेप्सीको सबै स्क्रिप्ट राम्रो छ, त्यो पनि अवश्य राम्रो होला।
सेन्ट्रल फाइनेन्स के कस्तो छ त्यो एकजनाले भनिदिनु न अलिक।
दिपेन्द्र दाई आइसक्नु भएको छ, उहाँलाई सुन्नु न।
अब
खै कता हुनुहुन्छ? ए दिपेन्द्र दाई।
हजुर रमेशजी।
जय श्रीराम।
जय सियाराम।
यो सेन्ट्रल फाइनेन्स कस्तो छ दाई?
राम्रो छ। मैले फेरि भने लिस्टेड यदि भएको छ सेयर बजारमा, लिस्टेड भन्दा हुनभन्दा अगाडि विरोध रहन्छ, लिस्टेड भएपछि सिद्धियो, त्यो सबै राम्रा, सबै हाम्रा।
हजुर हुनुहुन्छ कि हुनुहुन्न दाई यसमा?
सेन्ट्रल फाइनेन्समा छु तर अहिले म लाग्दिनँ, अलिक टाइम लाग्छ त्यसमा।
1-2 विक लाग्छ होला होइन?
लाग्ला, बढी नै लाग्ला। धेरैवटा लाइनमा छन् कि धेरैवटा क्युमा छन्।
हस् त। अब कमर्सियल फाइनेन्सतिर ए कमर्सियल ब्याङ्कतिर हो दाई अब हामी।
कमर्सियल ब्याङ्क पनि उठाउनु पर्यो नि साथीहरू। यहाँ 50% मार्केट क्यापिटलाइजेसन उता अड्केको छ, त्यहाँ पनि त उठाइदिनु पर्यो नि। कुन कुन क्युमा छ त्यो त अहिले त डिसाइड गर्न सकिन्न, अलिक टाइम लाग्ला, त्यो पनि सोच्नु। जोशी लाग्छ हजुर, टेन्सन नलिनुहोस्, त्यो पालो कुर्नुहोस्, पालो कुर्नुहोस् एकदम मजाले। अचानक सर्किट लाग्न सुरु हुन्छ, थाहा नै हुन्न। त्योभन्दा पहिला आफ्नो आफूसँग हतियार हुनु पर्यो नि बेच्नको लागि, पालो कुर्ने। साथीहरूले ब्याक च्यानलको जवाब दिइरहेको।
अनि दिपेन्द्र दाजु,
हजुर हजुर सज्जनजी।
के अरे 2 पोइन्ट घटेको छ मान्छे किन स्याहारलाई सुरुलुक भएको सर भने कि यस्तो 2 पोइन्ट पनि के होइन सर, अलिअलि त घट्ने पोइन्ट भइहाल्छ नि यस्तो सेयर बजारमा। आज बढायो बोल्नै दिँदैन थियो यहाँ।
ए हजुर, 3 वर्ष भयो मान्छेले होल्ड गरेका छन्, एभ्री डे लस खाएका छन्, अनि निराश हुन्नन् बिचराहरू। अरू कसैको कुरा त सुन्दाखेरि त्यस्तो नराम्रो लाग्दैन थियो। आज यो बेरी भाइ को हुनुहुन्छ थाहा छैन, उहाँको कुराहरू सुन्दा त उहाँले भन्नुहुन्छ म माथि चढ्दा किन्दै किन्दिनँ र म मात्र मलाई थाहा भयो कसैले 400मा किनिसक्यो भने म 500मा गएर किन्नै सक्दिनँ होइन। उहाँको कुरा सुन्दा एकदम आँखाबाट आँसु नै आयो।
अब त्यो चाहिँ नराम्रो।
दिपेन्द्र सर, म यार बेच्यो कि घट्छ, अनि के अरे बढ्छ, किन्यो कि घट्छ, त्यस्तो हुँदा त डरा छैन किन यार साथीभाइ।
अघि त्यहाँ माधव सरजीले भने जस्तै गर्नु पऱ्यो कि दिपेन्द्रजी, ट्याक्क आफूले के अरे आफूले किनेको भन्दा बढीमा तपाईँको सरी आफूले किनेको भन्दा तलमा बेच्ने र फेरि माथि गएपछि फेरि किन्ने, त्यो गऱ्यो भने चाहिँ बल्ल मार्केट चाहिँ माथि जान्छ। एकदम माधवजीले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ फलो गर्नु पऱ्यो। अब प्राइस माथि जाँदा बाई गरिदिने अनि तल आउँदा सेल गरिदिएपछि त मार्केट त बढ्यो नि त, मार्केट हल्का पुस मिल्छ होइन माधवजी?
होइन, मैले भन्न खोजेको त्यो होइन कि जस्तो हामीसँग अब सबैसँग क्यास पैसा हुँदैन, कसैले चाहिँ साथीभाइको चलाएको हुन्छ, कसैले चाहिँ ब्रोकरको नन क्यास कोल्याटरल चलाएको हुन्छ, कसैले चाहिँ अब ब्रोकरमा आफूले जस्तो भनौँ आज मसँग 10 लाख छ भने मलाई चाहिँ 15 लाखको सेयर किन्ने इच्छा हुन्छ, त्यतिको किन्या हुन्छ। त्यो अवस्थामा तपाईँलाई अब सर्टेन टाइममा थोरै समयमा तपाईँलाई पैसा चाहियो भने जस्तो तपाईँले इक्जाम्पलको लागि 800मा 870मा किन्नुभएको छ भनेदेखि अब भोलि 850 आयो भनेदेखि के गर्ने त? 3 दिन पछाडि, 4 दिन पछाडि तपाईँलाई त पैसा चाहियो, कि त महँगो ब्याजमा ल्याउनु पर्यो कि त भएको सेयर सेल गर्नु पर्यो। सेल गरेपछि तपाईँले त्यो गुमाएको पैसा मार्केटबाट आउँदैन र त्यो मार्केटबाट यदि गुमाएको पैसा अन्तबाट कमाउँछु भन्नुभयो भने त्यो एउटा एक किसिमको भ्रम हो। त्यो कहिले पनि सेयर मार्केटबाट गुमाएको पैसा अरूबाट हामीले रिकभर गर्छौँ भनेर हामी त्यो सोच्नै सक्दैनौँ, त्यो आउँदा पनि आउँदैन, इम्पोसिबलै हो त्यो सेयर मार्केटबाट गुमाएको पैसा अरूबाट ल्याउनु भनेको। र अब तपाईँले कुनै 870मा कुनै एउटा स्क्रिप्ट किन्नुभयो अनि त्यसपछि त्यो घटेर 850मा आयो, तपाईँले त्यसलाई अब फेरि म्यानेज गर्नु पर्यो भनेदेखि 850मा आयो, त्यसलाई बेचिदिनुहोस्। भोलि अब त्यही भोलि भन्नाले 15 मिनट 20 मिनट पछि तपाईँले ब्रोकरलाई फोन गरेर अर्थात् कतैबाट फन्ड म्यानेज गरेर त्यही सेयर चाहिँ जति किता किन्नु भएको बेच्नु भएको छ त्यति किता किन्नुहोस्, ताकि तपाईँको खातामा चाहिँ त्यो सेयर जस्तो 1000 किता थियो भने 1000 किता भइरहोस्। आज तपाईँको 25 रुपियाँ 70मा किन्नु भएको थियो, 20 रुपियाँ घटाएर बेच्नुभयो, 15 दिनपछि आउला, 20 दिनपछि आउला, एक महिनापछि आउला, तपाईँले त 10% खान सक्नुहुन्छ नि। मैले भनेको त्यो हो सर।
एकदम राम्रो।
अब मौद्रिक नीतिको समीक्षापछि बढ्छ अरे क्या सेयर बजार।
दिवेन सर नमस्ते।
नमस्ते हजुर।
मलाई हजुरले गरेको चाहिँ एउटा यस्तो राम्रो एउटा प्लस पोइन्ट चाहिँ त्यहाँबाट हजुरले सेयर मतलब मजाले त्यो जिएफएल त्यहाँ माथि लगिदिनु भयो, टक्क आफूले बेचे पनि ट्याक्क ठाउँको ठाउँ राखिदिनुहुन्छ क्या जुन पनि, त्यो चाहिँ धेरै राम्रो प्लस पोइन्ट कुरा हो।
हजुर, त्यो सिएसआर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको अन्तर्गत पनि राखिदिनु पर्छ कि होइन?
त्यो चाहिँ हजुरको एकदम राम्रो लाग्छ मलाई।
तर गोर्खा चाहिँ बेचेको छैन है फेरि साथीहरूलाई त्यो भ्रम।
होइन, जुन बेचे पनि जोसी पनि ठ्याक्क भनिदिनुहुन्छ, ठ्याक्क ठाउँमा लगेर कसैलाई पनि घाटा पर्दैन नि त, जतिमा उठाए पनि त्यहाँको त्यहीँ लगेर अटाइदिनुहुन्छ कि, त्यो चाहिँ राम्रो।
ए दिपेन्द्र सर, सिएसआर आफ्नै कम्पनीमा गरेर पाइँदैन नि सर, हाम्रो यसो होटल इन्सुरेन्स उठाइदिनु न।
हजुर।